So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss couple राउन्डको पनि 21 आइ नै रहेको छ। अन्तिम अन्तिमतिरै छौँ हामी जस्तो मलाई लागिरहेको छ, तर यो अन्तिम कहिले पनि अन्तिम भएन, किनकि जबरजस्ती एपिसोडहरू अगाडि बढिरहेको जस्तो लागेको भएर मान्छे सबैलाई बोरिङ भएको छ, I know. तर ठिकै छ, हामी अन्तिमसम्म साथ दिनेछु म, चिन्ता नगर्नुहोस्। हामी अन्तिमसम्म हेर्नुपर्छ। आम भनेको यस्तो लोयल फ्यान हो कि अन्तिमसम्म नै हेर्ने हो क्या म्या, होइन हो कि होइन? किनकि त्यो सिद्धिएपछि फेरि हाम्रो ब्लाइन्डेड सिजन 4 पनि आउँछ, सबै हेर्ने हो नि हामी। के छ काम, के छ, हेर्ने, टाइम पास गर्ने, जिन्दगी बिताउने हो कि होइन? ल एनिवे गाइज, आजको लागि चाहिँ अब हामी ढिला नगरिकन भिडियो हेर्नुपर्ने हुन्छ। अब के कस्तो छ मलाई पनि थाहा छैन होइन, रबिना र तक्लेको मैले अलिक बढी फोकस गरिरहेको छु। सो ढिला नगरिकन आज के कस्तो नयाँ चिज हुन्छ हेर्दै हेर्दै बात मारौँ।
आइज म्याक्स त।
ओके।
तँ हो बस माथि आइज।
आज त आफ्टर लङ टाइम यिनीहरूले भेटेछ नि त।
यहाँ माथि चढ न।
खालि लाइक कपाल रुम छिरेपछि त अनि कोही ग्याङ ग्याङमा बस्दै नबस्ने, खालि एक आफ्नो आफ्नो गर्लफ्रेन्ड च्याप्ने अनि आफ्नो आफ्नो गर्लफ्रेन्डसँग बोल्ने, त्यो जरुरत छ र एउटै घरमा भएपछि एकअर्कासँग बोल्दा भइगयो नि। आज झन् डक्टर रोसिका र डक्टरको एक्स जोयाको कुरा हुँदैछ, के हुन्छ हेरौँ साथीहरू, लाइक ठोकेरै हेरौँ, तपाईँहरू पनि लाइक ठोक्नुहोस् अनि हेर्नुहोस्।
यहाँ माथि चढ न। डन भएर बस।
ट्रेनिङ दिनु।
मे हूँ कौन, मे हूँ डन। यसलाई भन्दैन हौ जोया, पिसाबको ट्रेनिङ देऊ न, जबै त्यो पिसाब फेरेर हुन्छ।
अब जस्तो बाउ त्यस्तै त हो नि, बाउ पनि जता पाए त्यतै मुत्दै हिँड्छ।
यो पनि त्यस्तै क्या?
त्यस्तै हो यो नि।
हो, अब यसलाई त एटलिस्ट यसलाई गतिलो बनाउनु न।
बाउ गतिलो भएको।
के?
Homework time.
Homework?
Homework time.
Homework गर भनेर ब्याग लिएर आइदिएछ।
नभनिराख्यो फेरि।
जोयालाई तिनवटा टिचर छ, तिनवटा टिचर छ।
अब हे पातली, अब यो बुढेसकालमा पढ्यो भने के भयो त?
म म्याथ पढाउँछु।
बुढेसकाल हो नि को।
कुरा भन्छ अरे, आमा बाउ पढे लेखेको भने पनि छोराछोरी पनि पढे लेखेको हुन्छ नि फेरि।
ओ।
आमा बाउ नि अनपढ छ भने छोराछोरी पनि त्यो
अनपढ हुन्छ, त्यही भएर पढ्नुपर्छ। स्याबास।
आजकल त स्कुल छ।
अब यो लजारी हुन्छ त हामीसँग। अस्ति नै अगाडि पढिरहेको त्यस्तो, मेरो अगाडि पढ्नु हुँदैन। म सुतिरहेको टाइममा होइन, खुसुक्क स्कुल जान्छ भने।
ए, तँसँग झगडा गर्नलाई आजको टपिक के थियो अरे? खै घर विवाद कि के भन्ने टपिकमा लेखिरहेको थियो पुरा।
वाद विवाद।
झै झगडा कि के खालको के लेखेको?
घर झगडा, घर झगडा, घर झगडा। यस, यस।
झगडा गर्न सिकिरहेको छ त्यसले किताबबाट हेरी हेरी।
म म्याथ सिकाइदिन्छु।
ओ मिस्टर ब्राउन।
के छ?
एकदम
ब्राउन आज कहाँबाट? अनि अस्ति तक्लेले घाँटी न्याकी न्याकी हान्न खोजेको थियो, त्यहाँदेखि बोलेको थिएन त तक्लेले भन्न आएछ म्याग्नीले होइन। भ्यातलुङ्गे चाचोले ये घाँटी निमाठेपछि त बोल्नै गएको थिएन, आज फेरि आफै गएछ। आज फेरि काल खोजेर गयो कि के खोजेर गयो यो?
छैन छैन, किन डिस्टर्ब हो?
एकछिन बस्दा हुन्छ।
डिस्टर्ब भएन।
एकदम यार।
म डिस्टर्ब त गरेँ नि।
छैन छैन, किन डिस्टर्ब हो?
एकछिन बस्दा हुन्छ।
के खोजेर गयो यो तक्ले अचम्म।
अनि कस्तो यसो बोल्ने मान्छे पायो भने चाहिँ
बसौँ न बसौँ।
त्यो गफै गर्ने भने यसरी टाइम पास गर्नु पनि।
अस्ति घाँटी न्याका बिर्स्यो क्या हो?
अनि खबर कस्तो हुँदैछ त?
खबर कस्तो हुनु नि?
ए
टाउको दुखेछ।
टाउको दुख्न थालिसक्यो अहिलेदेखि नै।
अनि
के भयो?
के भयो त्यस्तो?
कस्तो प्रेसर भइरहेछ क्या।
के प्रेसर भयो फेरि? ए तेरिका मिस्टर।
त्यही त हो नि, अब मैले चाहिँ एक महिना भएको छ होइन अहिले। अब उसले पनि बिहे गरौँ बिहे गरौँ भन्ने कुरा गरिरहेको छ क्या।
कसले? ए रविनाले? ओके।
ठिकै हो, बिहे गर्नुपर्छ होइन, बिहे गरौँ त। मैले पनि नगर्ने भने होइन, टाइम पास गर्नलाई होइन, बिहे नै गर्ने हो भन्ने जस्तो कुरा गरेर मान्दै मान्दैन, छिटो गर्ने छिटो गरौँ। अघि त यही हप्ता गरौँ, कोर्ट म्यारेजै गरौँ ल, वकिलकोमा जाऊ भन्दै।
यस्तो भयो क्या रबिनालाई चाहिँ, कस्तो भयो भने अब हाम्रो देख्यो नि त उसले, अनि कस्तो भने ऊ एकदमै ऊ चाहिँ माया खोज्नुको लागि आएको क्या। उसले रियल्लीमै सेयर गरेको कुरा चाहिँ उसलाई सबै कुरा छ, उसले अब आफू इन्डिपेन्डेन्ट भएर काम पनि गरिरहेको छ, तर उसलाई चाहिएको भनेको चाहिँ माया हो क्या। तपाईँलाई थाहा छ नि यो संसारमा माया, मान्छेहरू मायाको लागि कस्तो भोगी हुन्छ भनेर। बट अब उसलाई चाहिएको त्यही हो। अनि अब अस्ति नै पनि नराम्रो भयो नि त उसको, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई एउटा ट्रमा भएको छ कि अब मिस्टर ब्राउनले पनि मलाई चाहिँ छोड्ने रहेछ भन्ने खालको त्यो हुन्छ नि त। जस्तो बिहे गरेपछि लाइसेन्स हुन्छ, लाइसेन्स भएपछि त एउटा मान्छेलाई उयो हुन्छ नि त, अब यो मेरो है भन्ने खालको त्यो एउटा चाहिएको।
कस्तो लाइसेन्स हो फेरि?
लाइसेन्स लाइसेन्स हुन्छ।
बिहे गरेपछि बिहे दर्ता।
त्यो भन्दा नि मेरो ऊ हो भन्ने जस्तो के, हामी बुढाबुढी हो यसो हो।
त्यसलाई लाइसेन्स भन्छ? ए।
अब मैले चाहिँ उसलाई कन्भिन्स गर्न खोजिरहेको हो क्या अलिकति।
तपाईँले चाहिँ के भनेको उसलाई?
मैले चाहिँ अलिकता अलिकति तिमी राम्ररी बुझ, म पनि राम्ररी बुझ्छु।
बिहे गर्न मन छैन भनेपछि तक्लेलाई चाहिँ
अलि यति हतार नगर, मलाई प्रेसर नदेऊ भन्दा मान्दै मान्दैन, रिसाएको रिसाएको।
यस्तो क्या, अनि डाइरेक्ट प्रेसर नदेऊ भन्नु मिल्दैन नि त मिस्टर ब्राउन।
मैले त्यो भने मलाई प्रेसर नदेऊ तिमी त्यसो भनेको छैन कि उसलाई चाहिँ होइन, मैले फकाउने कोसिस गरिरहेको थिएँ, मान्दै मान्दैन कि। अब मैले भन्दा नि अब हुन्छ नि यसो रिल्याक्सले गएपछि अनि उसलाई नि यसो फकाइदिएपछि हुन्छ नि, अनि अलिकता बुझ, उसले भने ठिकै हो भन्ने जस्तो कुरा गरिदियो भने चाहिँ अलिकता ऊ हुन्थ्यो।
होइन, मसँग कुरा भएको थियो, रबिनाको, अनि उसले त्यही कुरा गर्यो कि मलाई सबै कुरा छ तर मलाई माया, एउटा पार्टनरको माया पाएन भन्ने खालको कुरा गर्यो होइन।
होमवर्क गर भनेर बुक ल्याए ब्याग यो भएर यो किन लजाउने हो यो? अरूको अगाडि होमवर्क गर्छ, झ्याप्लेको अगाडि गर्दिनँ, झ्याप्लेले धेरै बिल्ला हान्छ त्यही भएर होला। होमवर्क गर भन्दा मरै गर्दिनँ, झ्याप्ले सुत्दा बेला सुटुक्क उठेर क्लास जान्छ अरे।
मलाई कस्तो मेरो स्कुल डेजको
कति लाज लाग्यो होला त्यसलाई पढ्नलाई पनि।
हाम्रो त्यो एउटा बट्टा भइपुग्थ्यो जियोमेट्री बक्सको।
केटीहरू त यस्तो त्यो नै हुन्छ नि त।
के त अनि
साइन्स एन्ड टेक्नोलोजी। ल
पढौँ के जोया आइज, मैले पढ्छु आइज।
झ्याप्ले तँलाई जोया पास हुन्छ जस्तो लाग्छ?
ए चारवटा विषय लाग्छ यसलाई।
यो पढेर छैन जति बेला नि।
हलो जोत्नीलाई अब कमन दिनु हुन्छ।
इङ्ग्लिस ल आइज, म ग्रामर सिकाउँछु आइज। साँच्चै हो कि?
अब सबै मास्टर बन्नलाई आमा भाइको किताब के बोकेर आएको?
भाइको रे?
भाइको किताब बोकेर जहिले किन हिँड्ने त नि? आफू पढे भन्न कति लाज लागेको यार, पढेको त राम्रो हो त, पढे भन्न चाहिँ किन लाज लागेको यहाँनिर मैले नबुझेको कुरो। बुढेसकालमा के पढे भनेर चाहिँ गीत गाउँछन् भनेर लाज होला नि बिचरा अब होइन। तर पढ्न त जहिले पढ्दा नि हुन्छ, मान्छे 80 वर्ष भएपछि नि पढिरहेको हुन्छ, मास्टर्स जोइन गरिरहेको हुन्छ। त्यो कुनै किनकि मास्टर्स पनि एउटै सब्जेक्टमा होइन नि त, डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टमा गर्न मिल्छ। डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टमा गर्दा त आफ्नो जीवनको 20, 30, 50 साल त मान्छेले पढाइमा दिन्छ यार, लजाउनु पर्ने उमेरै छैन नि होइन। यसो स्कर्ट र सर्ट लगायो भने त यसलाई 10 क्लासको मोटी केटी जस्तो देखिहाल्छ नि।
तर जोया चाहिँ यस्तो राम्रो हो, तिमीलाई एटलिस्ट पढ्नु छ अहिले भन्ने नराम्रो होइन हो।
पातली तँ अहिले नलजा होइन, हाम्रो छोराछोरी पनि पछि लजाउँदैन यो कुरा याद राख। तँ अहिले
लजाएर कामै छैन नि।
अब ठिक छ त होइन, ढिलो पऱ्यो भने के भयो?
ए भगवान, ए मेरो पिता परमेश्वर, यो बुक मेरो भाइको हो।
ल पढ्यो आइज।
बुकमा नाम लेखेको छ होला पढ्न।
ल यहाँ हेर ल।
सोनी गुरुङको।
सोनी गुरुङ, ए जोयाको रियल नाम सोनी हो कि क्या हो? सोनी गुरुङ भनेर लेखाएको छ अरे कपीमा। आमामामा, रियल नेम सोनी रहेछ अनि जोया राखिदिन्छ के। जोया रणवीर कपुरको फिल्म हेऱ्यो होला, त्यो हिरोइनको नाम जोया थियो, जोया वा कति राम्रो नाम भन्ने भयो होला, जोयै राखिदियो आफ्नो नाम पनि। तर रियल नाम सोनी रहेछ, सोनिया रहेछ जस्तो छ।
Late night in the metro area of
होइन, यसको इङ्ग्लिस खोइ, ल।
जोयालाई बुली गरेको जस्तो लाग्यो होला तिनजना मिलेर।
बुली गरे होइन।
ल यो खर्र पढ त।
हो र मुर्दार हो क्या अगातिर त
पढ्नु मलाई थाहा छ कि यसलाई पनि हेर्नु न।
यो मुर्दार जस्तो अगातिर पै त कसैको पनि नपरोस् के।
झन् यहाँ हामी तिनजना मिलेर
जोया हामी हेल्प गर्छु भनेर तिमीलाई पास जसरी नेपाली जोयालाई पास बनाउनै गराउने।
अब हाम्रो ग्रुपमा नपरे यो मात्र होइन त, तँलाई हेल्प
हामी हेल्प गर्छु भनेर झन् जोया।
मलाई नआएको यसलाई आउँछ, यसलाई नआएको उसलाई आउँछ, उसलाई नआएको मलाई आउँछ नि त।
डिमोटिभेट गरे होइन के?
तँलाई नआएको उसलाई आउँछ, उसलाई नआएको उसलाई आउँछ, उसलाई नआएको मलाई आउँछ। त्यस्तो खालको मान्छे हो म। कस्तो साइको कुरा गरेर मलाई चाहिँ किन भने?
त मान्छे साइको
जोयाले मलाई चाहिँ किन नगर्ने रे?
ल आइज, यो पढ, यति पढ ल।
ल।
के हो यो?
आए पो पढ्थेँ।
हजुरबाबु त्यो।
राम्ररी सोधिरहेको छु।
ए आउनु पनि पऱ्यो नि।
ए भगवान।
ल पढ। यहाँ यतिकै हामीले देख्नु पर्यो नि त, हामीले हेर्नु पर्यो
हो ल ल जोया।
अनि एकदम पोजिटिभ छ तपाईँप्रति। अनि उसले भन्न खोजेको चाहिँ म
रबिनाले चाहिँ चाँडोभन्दा चाँडो बिहे गर भनेर प्रेसर दिइरहेको छ अरे ब्राउनेलाई। ब्राउन चाहिँ डराइराखेको छ, यति चाँडो बिहे नगर्ने, अब यी फस्छु कि क्या हो भन्ने भयो क्या ब्राउनेलाई।
मिस्टर ब्राउनले चाहिँ मलाई अब रबिनालाई चाहिँ के अरे हामी गाडी किन्छु, म गाडी किन्छु, एउटा फ्ल्याट उयो गर्छु होइन, त्यसपछि पर्ख 6 महिना, 6 महिना जति पर्ख, त्यसपछि गरौँला भनेर भन्यो। मलाई चाहिँ लेख्छ के अरे उसँग सबै थोक भएर मलाई ऊ चाहिएको होइन क्या, बरु उसँग म गएर सँगै गर्छु म होइन, तर मलाई माया चाहिएको यस्तो खालको कुरा गर्यो।
सँगै गरौँ।
उसको साइडको कुरा त्यो होइन।
अनि ब्राउनको पनि कुरा त ठिकै हो, हतार किन गर्ने भन्ने कुरा हो।
एक हप्ता भएन लप्परा बिहे किन गर्ने ब्राउनले?
भोलिको दिन उसलाई चाहिँ हामी त अहिले भर्खर एक महिना मात्र भयो नि त भेटेको, सो भोलि चाहिँ भोलि बढ्दै जाँदाखेरि हुन्छ नि त, भोलिको दिन कस्तो अनकम्प्याटेबल टाइपको भोलि दिन कस्तो भयो भने पछि चाहिँ गाह्रो हुनुहुन्छ।
त्यो त सोका विनर बन्ने इन्टेन्सन हो जस्तो लाग्छ मलाई त रबिनाको लभ भन्दा पनि, किन लभ त हो तर अब बे नै गऱ्यो भने सोमा विनर बनाइन्छ अथवा केही न केही टाइटल जितिन्छ भन्ने खालको आश हो जस्तो पनि लाग्छ है मलाई रबिनाको चाहिँ।
उसलाई।
नै म गलत पनि हुनसक्छु तर मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि सोमै जसरी नै त्यत्रो इज्जत फालेर भए पनि सोमै लभ गरी, अब लभ परेको 4 दिन 5 दिन 5वटा एपिसोड आएको छैन, बेगर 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 भन्दैछ अरे। त्यो कतै न कतै अब त्यो टाइटलै जित्नुपर्छ भन्ने दिमागमा छिरेको हो कि त्यस्तो नि लाग्छ क्या मलाई। र मन्दीपसँग पनि सोको लागि मात्रै भए पनि लभ गरौँ भन्दै थिएँ, तपाईँहरूले याद गर्नुभयो कि भनेको थिएँ, सोको लागि मात्रै भए पनि लास्टसम्म लभ गरौँ भन्दै थिएँ त्यो रबिनाले। रबिनाको इन्टेन्सन अलिकति गलत छ जस्तो नै लागेको छ है मलाई। ल एनिवे गाइज, I have खसीको झोल हेयर र खसीको सुप खानुमा जुन मजा छ नि त्यो मजा खसीको सुप खानेलाई नै थाहा हुन्छ भन्दै भिडियो हेर्न चाहन्छु र खान पनि चाहन्छु।
गर्दा मलाई गाह्रो हुँदा जिन्दगी दुईटैको दुईटैको जिन्दगीको कुरा हो नि त, ल्याङ हुन्छ त।
होइन यस्तो
अहिले नै अलिकति बरु वेट गर, हामी त्यो रिलेसनसिपमै बस्नुपर्छ, गर्नुपर्छ भनेको होइन नि त।
स्वर्ग।
त्यो टाइम देऊ, मेरो घर फ्यामिलीसँग कुरा गर, यसो यसो कन्भिन्स गर्न खोजेको होइन। अनि रिसाएको रिसाइ छ, प्रेसर दिएको दिएकै छ होइन।
होइन, छोरी मान्छे हो, त्यो त्यस्तो कुरामा रिसाउँछ, भुर्काएको पनि हुन्छ क्या, मिस्टर ब्राउन रिसायो भनेर भन्ने मात्रै होइन। अब
फेरि अरूभन्दा फेरि सिधा छ होइन, सिधा छ। अनि फेरि
तपाईँले चाहिँ रियल्ली माया गर्नुभएको हो कि होइन उसलाई चाहिँ, रबिनालाई चाहिँ?
रियली माया गरेको हो, रियली मन पराएको होइन, मन पराएको हो। अनि अलिकता कस्तो हुन्छ भने अब अनि चाहिँ अब बिस्तारै अगाडि बढ्दै जाँदाखेरि टाइम बित्दै जाँदाखेरि अझ बेटर बेटर हुँदै गयो। अनि सबै कुरा अन्डरस्ट्यान्डिङहरू कुराहरू उसले मलाई पनि राम्ररी बुझोस् होइन, मैले पनि अनि मेरो घर फ्यामिलीलाई बुझोस् भन्न चाहेको मात्र हो क्या मैले चाहिँ। अनि अलिकता मेरो प्लानहरू पनि छ, अलिकता वेट गर भनेको।
रबिनाले हतार गरी फेरि।
अनि बढीमा उसले 6 महिना नि म नकुर्ने जस्तो क्या, कस्तो छिट्टै गर्नुपर्छ अनि ल्याक्सन म्याग्नीले पनि गर्छ कि जस्तो कुरा गरेर हुन्छ क्या। अनि अरू किन अर्कोमा किन जानु पऱ्यो त होइन, मेरो नि आफ्नो प्लानहरू छ नि त भनेर बुझाएको, बुझ्दै बुझ्दैन, अलिकता प्रेसर दिएर अनि ल्याङ छ क्या,
ऊ नबुझ्ने खालको केटी होइन, एकदमै यहाँ जति पनि मान्छे छ सबभन्दा बुझ्ने रबिना नै छ क्या।
मेच्योर छ।
तर उसलाई कसरी बुझाउने भन्ने कुरा चाहिँ अब तपाईँमा भर पर्छ।
विश्वासै गरेको छैन त्यो।
हामीले चाहिँ कस्तो हुन्छ भने तपाईँ भएर उसलाई बुझाउन सक्दैनौँ कि, बुझ्नुभयो? उसलाई चाहिएको त तपाईँ हो नि त, तपाईँको माया चाहिएको हो नि त। जस्तो हामीले जति नै साथी हामी छौँ तिम्रो साथमा होइन भन्ने खालको कुरा गरे पनि उसलाई चाहिएको कुरा भनेको त तपाईँकै माया हो नि त। हामीले गर्न सक्दैनौँ नि त।
बुझाउनु सक्नु पऱ्यो तपाईँले त्यो कुरा चाहिँ।
यसो हो नि त अब होइन, जस्तै म म्याग्नीकै ठाउँमा म भएपछि होइन, एक महिनामा चाहिँ कसले एक महिनामै कसरी कसले बिहा गर्छ भन्न खोजेको कसले चाहिँ बुझ्छ क्या, हो कि होइन? त्यसले टाइम त लाग्छ नि त यार।
यस्तो हो क्या, कोही कुनै कुनै रिलेसन नि त्यो एक महिना पनि पर्खिनु पर्दैन क्या, आजको भोलि पनि हुनसक्छ कुनै कुनै रिलेसन होइन।
यस्तो
तर
त्यो पछि अनि
त्यो
त्यस्तो त्यो त्यही त त्यो
पछि
मनको कुरा हो कि कुनै कुनै मान्छेलाई चिन्नको लागि त्यत्रो टाइम पनि चाहिँदैन के, बुझ्नुभयो कि?
होइन, चाहिन्छ नचाहिने होइन,
चाहिन्छ चाहिन्छ, बट चाहिँदैन पनि के। त्यो आफ्नो सोच्ने तरिकामा भर पर्ने कुरा हो क्या, बुझ्नुभयो?
चाहिन्छ बट चाहिँदैन, नाइस कन्सेप्ट हो।
त्यही त त्यो पनि भयो। अनि बुझ्ने कुरा त मैले अब एक महिना धेरै बुझिसकेँ होइन, ऊ अब एकदमै राम्रो छ, एकदमै सिधा छ होइन, अब त्यस्तो नराम्रो बानी छैन। अब अलिकता कहिलेकाहीँ लट्ठ भए जस्तो हुन्छ, अलिकता मलाई नि अब त्यो किन ऊ हुन्छ, अब पहिला अब सुनेको मात्रै हो, अब देखेको छैन होइन। अनि कहिले के फेरि त्यसो
लट्ठ परेर सबैले त्यही आरोप लाउँछ हो रबिनालाई, लट्ठ परेर बस्छ अरे। मन्दीपले पनि के खाएर आइस भनेको भन्ने गर्ने, शङ्का गर्ने, लट्ठ पर्ने। अब रबिनाको एक्स चाहिँ अलि ड्रगिस्ट खालकै केटा थियो अरे, के थाहा त्यसले अब नराम्रो सिकाएर गयो कि खै के हो के हो है, अब के हो के हो, त्यस्तो नहोस्। तर आइरहनु यदि त्यस्तो हो भने त या सिरियस प्रब्लम हो नि त, त्यो त सल्भ गर्नु पऱ्यो नि त दुईजना मिलेर, पार्टनर पार्टनर मिलेर।
चोर सोर खान्छ मात्रै सुनेको होइन, थाहा त छैन, अब देखेको छैन होइन। अब एक महिनामा अब बुझ्नु त सकिन्छ, बुझिसकेँ होइन, तर मेरो पनि के प्लान छ नि त, फ्युचर प्लान, अनि त्यही भएर कुरो अलिकता वेट गर भने पो त्यसलाई चाहिँ होइन।
सबले आरोप लाउँछन् नि।
अब
त्यो त ठिक छ, तपाईँको एउटा फ्युचर प्लान छ भनेदेखि त तपाईँले अलिक टाइम मलाई टाइम देऊ भन्न पाउनुहुन्छ, किनभने म तपाईँको साइडबाट पनि हेर्न सक्छु होइन।
त्यही भएर
तर जस्तो तपाईँले भन्नुभयो नि अलिकति म्याग्नीलाई भन्नुभयो नि एक महिनामा कसले बिहा गर्छ र, त्यो होइन क्या। जस्तो कोही मान्छेलाई चाहिँ कहिले लाइफ टाइमै बुझ्नै सकिँदैन क्या, लाइफ टाइम कसैलाई बुझ्नै सकिँदैन। तपाईँ बुझ्दै जाने हो, त्यसलाई कम्प्रोमाइज गर्दै जाने हो होइन। कहिलेकाहीँ आफूले आफूलाई त बुझिँदैन भने कसरी त्यो टाइम लिन सक्नुहुन्छ त होइन। म चाहिँ ल 6 महिनामा रबिनालाई बुझ्छु भन्ने त त्यो टाइम हुँदैन नि त, हुन्छ त म्याग्नी? हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हुँदैन।
टक यहाँ देखाइदिन्छु म पढेको।
जयलले मुख चाहिँ दामी छाड्छ, अब गाली चाहिँ कसरी, बाँकी चाहिँ कसरी पढ्छ भन्ने इङ्ग्लिसमा।
मेरो हबीको बारेमा छ कि यहाँ।
यस्ता केटीले कसरी पढ्छ त?
हबिज के
पढ्ने बेला बोकाको पुस्तक समाएपछि
पढ्ने बेला बोकाको पुच्छर।
म पढाउँछु है जोया तँलाई।
बोकाको पुच्छर होइन त्यो, पढ्ने बेला बोकाको पुच्छर समातिको होइन, बोकाको पुच्छर त पुच्छरै हो, तर पछाडिवाला पुच्छर होइन, अगाडिवाला पुच्छर हो। मतलब समाज रह्यो।
No worries. अन्त आफ्नो
पढ कान्छी पढ, आज धेरै पछि पढेको देख्न पाइयो।
बोलेलाई हेरेको होइन। अब होइन डक्टर हो।
त यतिको त सपोर्टिभ हुनुपर्छ यार।
निजेनको फर्मुला भन्।
मेरो के भन्छ थाहा पाउनु
ड्रइङ बनायो भने पास हुन्छ।
अब इङ्ग्लिस पढेको सुनेर
हेरौँ न, हामीले नि हेर्नु पऱ्यो नि त राइट।
बोली चाली फेरि साह्रै मिठो छ कान्छीको।
है।
कहाँ छ नि हबी डान्सिङ?
यहाँ
ल पढ्न पढ ल।
यसले क्लासमा नि प्र्याक्टिस गरिसकेको थियो, त्यही भएर।
अब त्यस्तो होइन।
ल ल ल भन।
Almost everyone loves dancing, even when someone of us are Some of us are terrible dancers.
Someone कहाँ छ?
Terrible हो।
यो डेन्जर हो नि डान्सर।
Terrible dancers.
Terrible dancers हो।
Just put some music on and let your body feel and move to the beat. No wonder Dancing is one of the most popular hobbies today.
Wonder. Yeah.
Dancing can help you improve your flexibility.
यति चाहिँ यो अगाडि पढाइ हुनुपर्छ है।
Flexibility.
तेरो जस्तो प्रोनाउन्सिएसन गर्न आउँदैन नि त।
Pronunciation.
And यो के हो, मोबिलिटी।
Mobility.
यो चाहिँ सही हो।
Yeah.
मलाई हेर्नु पर्छ, मलाई पिट्दैन कि बाबाले।
ल हेर न।
भन भन ल पढ पढ।
जस्ता As a physical activity, physical त जस्तो एक्टिभिटी बुझिस्, त्यस्तै हो यो पनि।
Okay.
हो
It is also an excellent way to let up excess energy and steam, plus it is an enjoyable form of
ए हो सजिलो भयो कि यसले आफै होइन पढ्न लगाएको हो कि।
म एउटा भन्छु होइन।
exercise.
ल सिधै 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 यहाँबाट ल, सिधै यहाँबाट ल
अर्को पढ्न दिएन जयालाई।
नगर न यो त
ल यो ल यो ल यो ल
हो,
हेप्पेकै हो, हेप्पेकै हो।
ल यो ल। त्यो पढेको यो पढाएर भयो, नपढेको पढ्नु परेन।
ल ल ल
अर्को पढ्न दियो हुन्छ।
Incident.
अँ अँ अँ
एन्सियन्ट.
के भन्यो तिमीले?
यसले झन् एक्सिडेन्ट भन्दै झन् एक्सिडेन्ट भन्दै
इन्सिडेन्ट। ठिक छ ठिक छ ठिक छ ठिक छ जया।
एन्सियन्ट.
यसलाई रिस उठ्छ।
ल डिस्टर्ब नगर न जयालाई पढ्न दियो। ल
नगर्नु भने आफ्नो गर्लफ्रेन्डलाई, बुढीलाई डिमोटिभेट भयो कि आइज आइज।
ल ल जया जया।
ल पातली तँलाई म पापा किनिदिन्छु, पापा किनिदिन्छु पढाइ।
तँलाई मैले यस्तो सपोर्ट गरिरहेको छु है जोया, आइज
के पापा किनिदिन्छ? माछा लगेर पापा चाहियो भन्नु बरु।
तँलाई म भोलि स्कुल छोड्न जान्छु,
जया त लास्ट
पापा किनिदिन्छु रे।
तँलाई म भोलि स्कुल छोड्न जान्छु, तँलाई म भोलि
पापा किनिदिने अनि पापा खाने, तिमीलाई पापा किनिदिने तिम्रो पापा खाने, त्यही हो मास्टर प्लान जाबलेको।
स्कुल छोड्न जान्छु।
आइज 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 आइज। ल
यस्तो पापीहरू यो मलाई
देख्यो अहिले बुक बन्द गरेँ। ल
भाइको किताब हेरेर पढाउने।
अँ भाइको रे, भाइको यहाँनिर जोया गुरुङ भैँसीको मासु कुरुङ कुरुङ।
सोनी गुरुङ, सोनी गुरुङ।
यो लेडेर लेडेर त जिउदै गाड्दिन पाए नि गाडिदिन्थ्यो हौ म त।
ल आइज, यो पढ यो।
तेरो पढ एकचोटि आफ्नो पढ।
के बोल्छ बोल्छ यार,
अनि यसलाई पढ्न दिँदैन के हुन्छ यसलाई?
नरिसाउ न जया।
त मेरो पैसा डुबाउने।
तँ चाहिँ तेरो साप्रो पढ ले त।
बोल्नु नबोल्नु सबै बोल्छ।
तर अब त्यो आफ्नो उयो त एउटा प्लानिङ हुन्छ, गोल हुन्छ मान्छेको होइन, म यो गर्छु त्यसपछि म बिहा गर्छु भन्ने, त्यो त पाइयो, त्यो तपाईँको अधिकारको कुरा हो होइन।
त्यो त पाइयो, त्यो भन्नु पाइयो।
हामीले त्यसमा तपाईँलाई के पनि नराम्रो, ए मिस्टर ब्राउन त नराम्रो रहेछ भन्न मिल्दैन क्या, तपाईँको पनि त आफ्नो एउटा हुन्छ नि त।
त्यही त हतार एकदमै उ गरेँ क्या, जहिले नि यो हप्ता गरौँ, घरमा कुरा गरौँ, म भन्छ बिस्तारै बिस्तारै सबै चिज ठिक हुँदै जान्छ, बेटर हुँदै जान्छ होइन। रिलेसन भनेको त जति पुरानो भयो, जति टाइम ऊ भयो जाँदै गयो त्यति बेटर हुँदै जाने हो नि त। उसलाई चाहिँ अब पुरानो उसले गर्दाखेरि अब डर लागिरहेको हो कि होइन, मलाई त्यो पनि अब मैले कन्भिन्सै गराउन सक्दिनँ, कन्भिन्सै गराए नि अब पत्याउँदैन जस्तो लाग्थ्यो केटाहरूको। अब जब म बिहे गर्दैन नि तब म नपत्याउन जस्तो भइसक्यो, किनकि अब यो पास्टको उसको छ नि त, एक्सपिरियन्स छ नि त, त्यसले गर्दाखेरि नपत्याएको कि। अब
यस्तो हो क्या मिस्टर ब्राउन, अब टाइम तपाईँले भन्नुभयो नि जस्तो अहिले के अरे जति पुरानो भयो त्यति रिलेसन बुझिन्छ, मतलब अझै डिप हुन्छ भन्ने कुरा त्यो सबैमा लागु हुँदैन क्या। त्यो रिलेसन भनेको चाहिँ तपाईँको मनले कम्प्रोमाइज गर्ने हो क्या, कम्प्रोमाइज हुनै पर्छ रिलेसनसिपमा, न त त्यो टिक्दै टिक्दैन क्या। त्यो यति
अनि कम्प्रोमाइज गर्ने भन्दैमा अनि 7 दिन अगाडि भेटेको केटीलाई बिहे गरिदिने केही थाहा नभइकन मान्छेसँग 1 वर्ष भएपछि बल्ल केटीहरूले असली रूप देखाउँछन्। कहिले पनि नफस्नु एक हप्तामा केटीसँग,
टाइम यति टाइम नत्र त हेर्नु त मान्छे बिहे भएको 25 वर्ष पछाडि पनि डिभोर्स भइरहेछ क्या, के कारणले भएको छ त?
त्यो त 100 हुन्छ,
त्यो त कम्प्रोमाइज नभएर हो नि त, माया नभएर भन्न पनि मिल्दैन।
100 ब्रेकअप हुन्छ त्यो त।
माया थिएन भने कसरी 25 वर्ष बस्यो त?
जति लभ परे पनि ब्रेकअप त नर्मल्ली हुन्छ। त्यो म्यारी कम भन्ने थियो नि अस्ति, त्यो प्रियङ्का चोपडाले खेलेको म्यारी कम भन्ने फाइटरको केटी, त्यो हाम्रो नेपाली सुनिल शर्मा कि सुनिल के हो भन्ने मान्छे कोच बनेर खेल्नु भएको थियो नि। त्यो केटीले जिन्दगीभर फाइट खेलुन्जेल चाहिँ मेरो बुढाले, मेरो हस्बेन्ड, मेरोले मेरो बच्चा बालबच्चा नहेर्दिएको भए मैले मेरो फाइटिङ करियर अगाडि बढाउन सक्दिनँ थिएँ भनी कति कति मेडल जिती कति कति पैसा कमाई अहिले डिभोर्स दिइछे 25-26 वर्षपछि होइन, बुढेसकालमा डिभोर्स दिइछे। बुढाले भन्छ अर्कै केटासँग लागेकी छ अरे त्यो। अनि त्यसले भन्छ मेरो पति केही काम गर्दैन, घरमा सिन्को भाँच्दैन, खालि सुतेर मेरो कमाइ खाएर बस्छ। पहिला पहिला चाहिँ मेरो बुढाले मेरो बालबच्चा नहेर्दिएको भए मैले आज यो मेडल जित्दैन थिएँ भने है, मेडल जितेको बेलामा चाहिँ त्यसले त्यसो भने। अहिले चाहिँ मेरो पति नल्ला है, कुछ काम नहीं करता, घर पे सो के बैठता है, मेरा कमाई खाता है, इसलिए मैंने छोड दिया, साला नल्ला है भन्दै हिँडेकी छ अरे। त्यही भएर केटीको विश्वास कहिले नगर्नु। र पहिला पहिला त्यही बुढाले गर्दा मेरो फ्युचर बन्यो, फाइट खेल्न सकेँ, अहिले साला नल्ला है भन्दै हिँडेकी छ। रिलेसनसिपहरू चेन्ज हुन्छ, मानसिकताहरू चेन्ज हुन्छ। हिजो माया गरेको मान्छे भोलि हेर्नै नसक्ने भइन्छ, त्यो अब ह्युमन नेचर हो है। पहिलाको जस्तो जमाना छैन कम्प्रोमाइज गरेर बस्ने, किनकि पहिला पहिला भनेको मान्छेले कम्प्रोमाइज गर्नु पर्थ्यो, दुनियाँ देखेका हुँदैन थिए। अहिले भनेको एक कल एक मेसेजमा दुनियाँ देखिन्छ, लट्स अफ अप्सनहरू छ। जति वर्षको रिलेसन पनि तपाईँहरूको फरेभर टुगेदर हो भनेर नसोच्नुहोस्, तिनवटा बच्चा पाएपछि पनि ब्रेकअप हुनसक्छ है। त्यही भएर लभ गर्नुहोस्, ब्रेकअप गर्नुहोस्, यो सबै पार्ट अफ the life हो। जिन्दगीमा धेरै गर्लफ्रेन्ड आउँछन् केटाको, केटीको जिन्दगीमा पनि धेरै बोयफ्रेन्ड आउँछन्। अब कसरी जिन्दगीको अन्त्य कोसँग हुन्छ भन्ने मात्रै कुरा हो मैले बुझेको चाहिँ, मैले त्यति नै बुझेँ। ल हेर्नुहोस्,
होइन र? तर तपाईँमा भर पर्ने कुरा हो क्या, मैले यसलाई एक्सप्लेनै गर्न सकिनँ क्या।
मैले पनि त्यही हो भन्नुपर्ने।
मैले चाहिँ उसलाई बुझाइहाल्थेँ होइन, अलिकता हुन्छ नि मेरो प्लानहरू अलिकता मलाई टाइम दिया भएपछि होइन बुझाइहाल्थेँ होइन। अब घरबाटै मैले घरमा नि कुरा गरेको छैन होइन, अब मतलब सबैसँग कुरा गरेको छैन, अब बुवा मम्मीसँग कुरा भएको छैन नि त, अब म यसरी यसरी कुरा गर्छु भनेर उसको घरबाट ओके होला अथवा नहोला, त्यही भएर
घरमा चाहिँ कुरा गर्नुभएको छैन भनेपछि अझै?
सबैसँग गरेको छैन, घरमा बुवा मम्मीसँग मात्र कुरा गरेको छैन, अरूसँग भएको छ होइन।
ए Okay okay okay.
तर
कस्तो रेस्पोन्स आयो त घरबाट चाहिँ?
ठिकै छ, सबैको पोजिटिभै छ, त्यस्तो हाम्रो नराम्रो भन्ने छैन। अब केटाकेटीले मन पराएपछि त्यही त हो नि भने जस्तै हो कि रेस्पोन्स चाहिँ जसको पनि जस्तो लाग्छ मलाई,
अँ मिस्टर ब्राउनलाई चाहिँ एउटा
अब अहिले त कस्तो छ भने एउटा एजुकेटेड फ्यामिलीले कास्ट वाइज त्यस्तो हेर्दैन क्या, अहिलेको जेनेरेसनबाट चाहिँ हेर्दैन जस्तो लाग्छ।
त्यही त
कति चेन्जेस भइसक्यो होइन, मान्छेको मेन्टालिटी चेन्जेस भयो। अब एउटा एजुकेटेड फ्यामिलीले चाहिँ ए यो कास्टको त्यो कास्टको गर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ होइन।
त्यो केटाकेटीको मन मिल्यो सक्यो जस्तो कुरा गर्दै हुन्थ्यो होइन। ठिक छ, तपाईँहरूको लाइफ हो, तपाईँहरू एक अर्कालाई मन पराउनुहुन्छ, तपाईँहरूले जिन्दगी अब सँगै बिताउने हो जस्तो कुरा आएको थियो होइन। अब मैले चाहिँ ढुक्क पाउँदा अब त्यही त अब इङ्गेजमेन्टै गरौँ न त ल, त्यसपछि अनि त्यसपछि चाहिँ हामी पछि बिहे गर्ला, एक डेढ वर्षपछि गर्ला नि, त्यो पनि गर्न सक्यो।
सही हो त नि कुरा त।
उसलाई चाहिँ मैले कन्भिन्सै गर्नु पऱ्यो, म तिमीलाई छोड्दिनँ भनेर।
एक हप्तामा बिहे गर्नु त हो नि यार,
दुईजनाकै पर्सपेक्टिभबाट हेरेर दुवैजना राइटै छ यसमा।
जस्तो अब मिस्टर ब्राउनले पनि भन्नुभएको रहेछ नि त इङ्गेजमेन्ट गरौँ न त भनेर।
उसले कम्पेयर
अब इङ्गेजमेन्ट पनि एउटा लगभग बिहेकै उयो त हो नि, पार्ट त हो नि होइन।
अँ भन्नुभएको रहेछ त नि, बिहे नै भन्दा पनि भइगयो नि त्यो त।
नटर रोसिकाले नि गरे त
अब
मेबी
इङ्गेजमेन्ट।
कतिजनाले
रबिनालाई if रिलेसनसँग अलिकति डाउट भएको छ, उसले त्यही भने हो मसँग होइन।
डाउट
डाउट मतलब कस्तो फेरि तपाईँ नराम्रो भनेर डाउट होइन के, जस्तो मेरो भाग्यमा चाहिँ कोही रहेन रहेछ, मलाई चाहिँ माया गर्ने मान्छे नै रहेछ कि म उस्तो होइन, मैमा केही खोट छ कि हो, यस्तो टाइपको एउटा उसलाई दिमागमा नेगेटिभ इम्प्याक्ट पर्यो कि। अनि जस्तो कस्तो हुन्छ भने उसले अब जस्तो तपाईँले एउटा कुरा गरिदिनु भयो उसलाई, मैले रबिनासँग थोरै डिस्कस पनि गरेको थिएँ यो बारेमा होइन। जस्तो यही सोमा आएर मैले तेरो दुइटा देखिसकेँ, बाहिर पनि बा छ कि भन्ने खालको कुरा गर्नुभएको रहेछ।
ए ब्राउनले त्यस्तो भन्यो।
एकदमै
थियो के भनेको क्या। अनि मलाई चाहिँ अब हुन्छ नि त सबै कुरा त थाहा हुनु पऱ्यो नि त। पहिला उसले चाहिँ कतिचोटि धोका खाएको छ, त्यो होइन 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 म्याम यस्तो हो नि त, अलिकता उसले के नमाने मानेर भनिदिनु पऱ्यो नि त।
मिस्टर ब्राउनलाई मैले अस्ति नै त्यत्रो सम्झाएँ मैले।
जस्तै मैले भन्न सक्छु भने उसले पनि भन्नु पर्ने, यसो यसो थियो, यसो यसो के पनि होइन।
मैले यसमा एउटा कुरा थप्न लागेको कि
अब भोलिको दिन होइन कहीँनिर अब बिहे गरेर हामी कपाल भइसक्यो, उसको पास्टमा कुनै एक्स बोयफ्रेन्ड नै थियो अरे, कहीँनिर आएर भेटेर ल अब हुन्छ नि त, भेटेर मैले अचानक थाहा पाउनुभन्दा त उसले पहिले भनिदिए मजा आयो नि त मलाई।
अँ
ऊ
त्यो त यस्तो हुन्छ नि त, जब ऊ तपाईँसँग एकदमै डिप हुन्छ, कम्फर्टेबल फिल गर्न थाल्छ, छोरी मान्छेले आफ्नो पार्टनरलाई सबै सुनाउँछ आम्दाबढी, उसलाई सुना भरिराख्नु पर्दैन क्या, बुझ्नुभयो, सबै सुनाउँछ उसले, त्यो ठुलो कुरा होइन।
अँ
जस्तो मैले के भन्न आँटेको थिएँ, म्याग्नीले कस्तो बिर्साइदियो कि।
मेन कुरा भनेको तकले अब कन्फ्युज रहेछ, अब बिहे गर्ने कि नगर्ने रबिनासँग भनेर, त्यति नै बुझेँ मैले चाहिँ होइन। यिनीहरूले यहाँ फेरि होमवर्कको कुरामा प्रेसर दिएको छन् बिचरा।
Don't touch my bag.
Don't touch my bag.
स्कुलको टिचरहरूले बोलेको कि मसालालाई के भन्छ?
English हेर्नु न, आजकल इङ्ग्लिस जान्छ।
मसला भनेको मैले के को मसला र आज मासु भात खाने हो।
खोइ म हेरौँ भने यहाँ डायरी हेरौँ यहाँ
के हेर्छस् भनेको? यहाँ के थाहा के छ कि भाइको ब्यागमा डम पनि हुनसक्छ।
के के डम भने कि?
डम भनेको अगाडि कन।
डम्बेल
ए डम्बेल बोकेर हिँड्छ यहाँ एक्सर्साइज गर्ने बेला होइन जहाँ।
भाइको
कन्डम पनि हुनसक्छ भन्छ यार। यो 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 बोकेर हिँड्छ कि क्या हो जोयाले त, भर पनि छैन यसको त यार।
यिनीहरू आम्मा डेन्जर डेन्जर छ त दुईजना।
छडै जो मान्छे थर्ड इयर पढेको रे अहिलेसम्म कलेज गएको देखेकै छैन।
नहेपे जोयालाई।
थर्ड इयर भनेको यही हो क्या, 9मा फर्स्ट इयर भइहाल्यो, फेरि फेल भयो सेकेन्ड इयर भइहाल्यो, अब फेरि अब दिँदै होला नि, त्यही हो कि थर्ड इयर यसको
ब्याचलरमा जाँदैन के, ब्याचलरमा फटा हुन्छ। ल
9 क्लासको थर्ड इयर रे,
ब्याचलरको स्कुल भन्दा फ्लेक्सिबिलिटी
फर्स्ट इयर ट्राई गरेको थर्ड
थर्ड इयर थर्ड year 9 क्लासको रे।
म भन्छु, तिमी मेरो टिचर हो,
आमामामामा,
हो म चाहिँ मेरो टिचर हो, त्यसो भए म तेरो टिचर हो।
तिमी म त तेरो टिचर हो नि, म त तेरो टिचर हो नि
ल भन।
होइन।
फ्लेक्सिबिलिटी भन्छ भन।
यो हाम्रो बिचमा तिमीहरू नहो है। ल what is computer भन्नु, ल what is computer, what is computer भन्नु।
ए अघि यत्रो आउँछ यो
ल अनि
यो झ्याप्लेले जहिले त्यो क्वेसन सोध्छ कि पहिला पनि सोधे जस्तो लाग्यो, what is computer भनेर कहाँ सुने सुने जस्तो लाग्यो मलाई।
खालि यो कन्डो त्यही भन्न आउँछ यो जोयालाई।
अब यसले होइन, अब त्यो अब गुगल गरेर पढ्यो होला भनेर सोचेको होइन। अनि एउटा क्वेसन 10 चोटि भन्दा त यसलाई आउँदैन भनेपछि यसलाई नयाँ क्वेसन आउँछ त।
आउँछ नि
केटा मलाई केटा जिस्काउनु मात्रै आउँछ,
What is computer? Computer is an electronic device के के होइन?
त्यो पनि। केटा जिस्काउनु, केटा उस गर्नु पनि एउटा हिडन ट्यालेन्ट हो कि, बुझिस् नि,
वाह,
हो त्यो त हो,
जो जोसँग छैन केटी पटाउने।
तर जस्तो बुढी पाउनु हो हिरोइन टाइप त्यो ट्यालेन्ट म
हिडन ट्यालेन्ट भनेको के हो ल भन्।
ल भन भन त
भन्दिनँ त्यो, मलाई आउँदैन।
यो थाहा भयो भन्दैन, जोयालाई थाहा छ नि त।
के हो भन्नु ल।
त्यसलाई पनि थाहा छैन, शब्द मात्रै थाहा छ, मिनिङ थाहा छैन।
जोयाले के होमवर्क नगर्ने हो जोया?
के हो हिडन भनेको के हो? लुकेको, लुकेको ट्यालेन्ट।
ल ओए दिदी
यस,
ओ यस
the है the the the,
talent कला भन्छ, कला
Zoya pass.
देखिस्
त्यति उसलाई आउँदैन म्याम, बरु यही शब्द सिकेर भोलि इक्जाममा आयो भने यही लेख्नु पर्ला भन्नुभएको
झ्याप्लेलाई आउँदो रहेछ बरु, जोयालाई आउँदो रहेछ।
यस्तो इन्डिया लिँदैन म कहिले भने
ना ना तेरो पर्स
गदा।
मेरो
जोयाको भाइको पर्स हो त्यो, भाइको पर्स।
छ्या। यसले फेरि मुखे मुखे किस अघि यसले के गरेर थाहा छ, त्यो टोयलेट पुरै चाटेर त्यो गरेर आएको, यसले मुखे मुखे चुपा खाइरहेको
ओइ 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 त्यो लड्छ।
केही हुन्न यस्तो डग
टोयलेटको ब्रस हुन्छ नि दोस्त, त्यो यसले पुरै यसले खाएको भने
के हुन्छ? तिमीहरूले माया गर्दैन कुकुरलाई?
ए यसले हिजो कुखुरा अस्ति हिजो अस्ति कहिले कुखुराको टाउको खाइरहेको थियो।
किस चाहिँ खाँदैन है।
पास्ट हुन्छ, उसको पास्ट छ होइन, मैले बुझ्छु होइन। अनि त्यसले चाहिँ
रबिनाको बाहिर पनि बोयफ्रेन्ड छ भनेर शङ्का गरिरहेको रहेछ क्या तक्लेले चाहिँ।
पनि गर्दै जाने हो, हामीले अगाडि बढ्नु छ, सँगै बढ्नु छ भने होइन, अब एकअर्काले साथ दिँदै जाने हो। अब त्यसमा पनि मैले टाइम मागेको थिएँ, मलाई साथ दियो नि त अलिकता, अब भन्न पनि मिल्छ क्या बिहेपछि अब गरौँ। अब बिहे गरिसकेपछि अलिकता मैले जुन काम, मैले जुन मेरो गोलहरू छ होइन, मेरो के प्लानहरू छ, अब बिहे गऱ्यो भन्दा नि मैले बिहे नगरिकन अलि मलाई चाहिँ गर्नु छ क्या। पछि चाहिँ
जस्तो कि मिस्टर ब्राउन,
बुझेँ,
बिहे गऱ्यो पछि
म हजुरलाई एउटा कुरा भनौँ, तपाईँ रबिनासँगै रिलेसन अगाडि बढाउनुहुन्छ हुँदैन होइन, त्यो हामीलाई थाहा छैन, त्यो तपाईँहरूको कुरा हो होइन, वर्षकै त हामीले देख्न पाऊँ। बट म के भन्छु तपाईँलाई भने, तपाईँ यदि एउटा लाइफभरि हेल्दी रिलेसनसिप चाहनुहुन्छ भने चाहिँ तपाईँले कहिले पनि आफ्नो पार्टनरको पास्टहरू नखोज्नु क्या, किनभने हरेक मान्छेको आफआफ्नो कथा हुन्छ, आफआफ्नो खालको पास्ट हुन्छ होइन।
पास त हुन्छ हो,
तपाईँ जब पास्ट खोज्नुहुन्छ नि, त्यहाँनिर तपाईँहरूको रिलेसन एउटा बिग्रिन्छ क्या, त्यो रिलेसन कहिले पनि हेल्दी हुँदैन क्या। तपाईँले आफ्नो माया गरेको मान्छेको पास्ट खोज्ने नै होइन एक त, इफ सक्नुहुन्छ तपाईँ भनेदेखि होइन, तपाईँ एउटा हेल्दी रिलेसन चाहनुहुन्छ भने, जस्तो मेरो पनि त कति पास्ट छ, मलाई म साँच्ची नै म यो खोकेर भन्छु, घमण्ड गरेर भन्छु, आजसम्म पनि मलाई म्याग्नीले कहिले पनि मेरो पास्टको कुराहरू लिएको छैन क्या। मेरो पनि पास्टमा कतिजना बोयफ्रेन्ड थियो होला, म त ठुलो भइसकेँ नि त, एउटा बुझ्ने भइसकेँ होइन। 16-17 वर्षदेखि नै हामीलाई एट्र्याक्सन हुन्छ मान्छेहरूसँग होइन, कति के भयो होला होइन। आजसम्म मलाई म्याग्नीले कहिले पनि यो क्वेसन सोधेको छैन र म म्याग्नीलाई पनि सोध्दिनँ। उसले आफ्नो इच्छाले हामी कहिलेकाहीँ जिस्किँदैछौँ, गफ गर्दैछौँ भने ए तेरो कतिवटा थियो भन्ने खालको एउटा हुन्छ होइन, तर त्यो हाम्रो मनभित्र गएर गाडिँदैन र फेरि नेक्स्ट टाइम चाहिँ हामीले ए तेरो त्यो नि भनिँदैन, जिस्केर भन्यो भने अलग कुरा हो, बट त्यो एकदम
सिरियसली भनिँदैन।
सिरियसली भनेर
मनमै लाग्ने गरी हामी कहिले पनि त्यो कुराहरू चाहिँ गर्दैनौँ। इफ तपाईँ हेल्दी रिलेसन चाहनुहुन्छ भने चाहिँ फ्युचरमा पनि तपाईँको कोहीसँग बिहा भयो भने पनि उसको चाहिँ पास्टहरू खोज्ने काम कहिले पनि नगर्नु क्या।
त्यो एउटा कुरा गाह्रो के भयो कि मलाई चाहिँ, जस्तै मैले चाहिँ एभ्रिथिङ होइन ओपनली भनेर हुन्छ कि, जस्तै मलाई चाहिँ एभ्रिथिङ कुरा गर्न उ गर्न कति पनि हिचकिचाहट नै हुँदैन, कति पनि म मान्दैन कि, अनि गाह्रो नै लाग्दैन कि। उसको चाहिँ अब खै कहिले अहिले यत्रो एक महिनै भइसक्यो होइन, कहिले पनि हुन्छ नि त फ्रिली ओपन अप भएर कुरा गरेको कहिले देखेको छैन। त्यो सबै कुरा होइन कि, मतलब अलिक कमै बोल्ने क्या, बोल्दैन, मतलब झोक्राएर अथवा कहीँ के सोचेर टोलाए जस्तै बस्ने बानी क्या, के सोचिरहेको छ मलाई के थाहा हुन्छ क्या,
होइन बुझेँ, उसको त्यो रिसेन्टलीको ट्रमाहरूले गर्दाखेरि उसलाई त्यस्तो फिल भयो हो।
कहिले कुरा राम्रो सेयरै गर्दैन, कहिले कति कोट्याउनु पर्छ कति कोट्याउनु पर्छ क्या। त्यस्तो अब भयो भनेपछि अब के सोच्यो के सोच्यो टेन्सनमा छ कि भोलि मान्छे।
त्यही त, उसको अगाडिको रिलेसन त्यो के अरे झन्डा एब्युसिभ मात्रै भएन, नत्र लगभग एब्युसिभको हुन आँटिसकेको जस्तो फिल भएको थियो मलाई चाहिँ एकचोटि के।
मदिपसँग
त्यही त भोलि त्यस्तै त्यही तालले अगाडि जाने हो भनेदेखि चाहिँ भोलि अब डिप्रेसनमा गयो भने बर्बाद भयो भने त्यहाँबाट डिप्रेसनबाट निकाल्नु होइन।
ड्रिप हो। त्यसमा चाहिँ त्यो चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुरा हो क्या मिस्टर ब्राउन।
उसलाई चाहिँ तपाईँले मायाले नै जित्ने हो क्या त्यो कुरा चाहिँ। त्यो जोनबाट ऊ आउट गर्नको लागि चाहिँ तपाईँले उसको पास्टहरू खोज्ने होइन क्या, उसलाई चाहिँ कसरी ह्याप्पी बनाउने त, ऊ के कुरामा खुसी छ होइन, ऊ के गर्दाखेरि चाहिँ अलिकति ट्रमाबाट आउट हुन्छ होइन। जब तपाईँले उसलाई यो टाइममा माया गर्नुहुन्छ नि, संसारको सबभन्दा ह्यान्डसम, संसारको सबभन्दा ठुलो डायमन्ड चाहिँ तपाईँ नै हो क्या उसको लागि। त्यो बाहेक तपाईँ बाहेक उसलाई कोही चाहिँदैन पनि, उसले कसैलाई हेर्दैन पनि, किनभने तपाईँले उसलाई त्यो पोइन्टमा साथ दिनुभयो नि त, बुझ्नुभयो?
ट्युसनको पैसा पनि तिर्ने, कलेजको पैसा पनि तिर्ने, स्कुलको पैसा पनि तिर्ने त नपर्ने। यसले त मेरो नाम यसले सब खाली पर्छ।
जया भोलि क्लास जानुपर्छ?
किन पुरै हो?
कति बजी हो क्लास?
म होइन, म आँखा खोल्दा यो हुँदैन भने
उसले पुऱ्याइहाल्छ। बिहान बिहान पढ्न राम्रो हो नि त्यो त होइन?
मर्निङ क्लासमा फ्रेस हुन्छ।
म होइन कि म पढ्न जाँदिनँ, म धेरै मोटाएर चाहिँ आजभोलि हल्का मर्निङ वाक गएको कि त्यही हो कुरो चाहिँ।
यो एक झोला यो
यत्रो ब्याग बोकेर।
अब यस्तो यस्तो के के भन्ने त मसँग छैन नि त।
कति केजी छ हो यो?
अब यसलाई नै अब पार्कमा जान्छु, पार्कमा गएपछि यो झोलामा यत्रो किताब भएको के काम, ए पुरै हान्दै बस्ने हो कि यसरी।
अब हेर डक्टर यो पढेर त पास हुँदैन, यो ल्याब यो सर पटाएर मात्रै पास हुन्छ यो, त्यति नै हो। अब
तर होइन जया पास हुन्छ योपालि जस्तो लागिरहेछ मलाई।
यो हुन्छ पास,
एससीमा चाहिँ कुन चाहिँ सरलाई पटाएर पास हुन्छ हौ?
यस्तो मेहनत गरेर पढिरहेछ होइन।
जो गाह्रो बस्छ त्यसलाई पठाउँछ यसले।
ज्यापले ज्यापले
जस्तो सृष्टि त्यस्तै दृष्टि हो कि के भने जस्तो।
जस्तो दृष्टि
उल्टा भन्यो, उल्टा भन्यो।
मान्छे उल्टो र ए तपाईँ उल्टो
ए मान्छे उल्टा, ए मान्छे उल्टा छ अनि त्यो भएर हो कि।
जस्तो दृष्टि
नआउनेले फेरि किन डायलग हान्नु, बिचरा पढेकी छे यार, पढ्दाखेरि के भयो त यार, पढ्दा नि यति धेरै टर्चर गरेका छन् यिनीहरूले यसलाई। राम्रै हो त बिचरा, पढ्न खोजेकी छे, केही गर्न खोजेकी छे, किन टर्चर गर्नु हो बिचरीलाई। अब यो यस्तो, अब यहाँनिर हामीले यतासम्म स्किप गर्नुपर्ने हुन्छ, किनभने एउटै खालको चिज हेऱ्यो भने बोरिङ हुन्छ नि त, हो किन ल भन्नु न होइन, थाहा पाइसक्यो नि त के भइरह।
ल भन के किन हतार छ यार, म त कुर्न सक्छु भने भोलिको दिन म 2 वर्ष कुर्ने मैले
ए अनि त्यहाँबाट चाहिँ भएको रिलेसन पनि त्यहाँ टाटा बाई बाई गर्दा हुन्छ त्यहाँबाट चाहिँ।
घरवालाहरूलाई घरमा कुरा गराउन होइन, त्यो एउटाको घरबाट एउटाको फ्यामिली अर्को
त्यस्तो मिल्दैन नि मिस्टर ब्राउन भन्ने जस्तो क्या हुन्छ, त्यस्तो गर्नु हुँदैन नि।
होइन, यस्तो मिस्टर ब्राउनले भन्न खोजेको कि तिमीले बुझेनौ कि म्याग्नी, कस्तो भने फ्यामिलीसँगै कुरा गर्ने कि डाइरेक्टली।
के त
बिरामी मान्छेको धेरै उपचार गरेको।
जोयाको कुकुर हो, जोयाको गिफ्ट हो, जोयाले सोच्छ नि अब है।
फेरि भन्दै, फेरि थ्री वर्ड फेरि भन्दै।
पिसी बोकेर हिँडेको छ त। के भन्दैछ म्याक्सी?
यो योगदाले भुक्या हेर्नु न, भुक्या चक्लेट खोलेपछि त्यो बिस्कुट हो भन्ने ठान्यो क्या, बिस्कुटहरू खुवाउने बानी हुन्छ नि त, अनि मेरो खानेकुरा आयो they they भन्दै त्यो योगदाले
आउँदैछ।
यस,
Yeah, you fat,
You have fat, you have you fat, त सुकिला झन्।
you fat, you fat. ल ल इङ्ग्लिसबाट भन्नेलाई के भन्छ?
एकअर्कालाई फ्याट बिच सिज भन्दै बसेका छन् यिनीहरू।
You are सुकिलाउरे।
स्लिम स्लिम
ए सरी, ल मोटोलाई के भन्छ इङ्ग्लिसमा भन त?
फ्याट भन्ने
के फ्याट फ्याट भन्दैन।
यसले के मोटोलाई के भन्छ?
थिक थिक मोटो थिक।
जय
मोटोलाई फ्याट भन्दैन अरे। अब यसले कुन इङ्ग्लिस पढायो, कुन इङ्ग्लिस पढायो?
ओइ भन्दै त के भन्छ भनेर अर्को
डक्टर
फ्याट भन्छ, ओबिस भन्छ, चबी भन्छ, जे भन्छ।
एउटै वर्डको लागि धेरै वर्ड हुन्छ क्या, एउटै शब्दको लागि इङ्ग्लिसमा
यसले कुन इङ्ग्लिस पढायो, कुन इङ्ग्लिस पढायो?
त सरकारी इङ्ग्लिस पढे, म बोर्डिङ इङ्ग्लिस पढेँ।
सिनोनियम भन्छ त्यसलाई।
यसले तपाईँले बेसिक इङ्ग्लिस पढेको, उसले
यिनीहरूले खासै इन्ट्रेस्टिङ गफ गरेका छैनन् हेर्नु, त्यसै त्यत्तिकै जिस्केर बसेका छन्। बरु यहाँनिर अब हामीलाई हमको कुछ नयाँ चाहिए, सिधै कुरा हो कि ल भन्नु न, बोरिङ कुराहरू किन हेर्ने हो र। जस तक्लेलाई के लागिरह भने रबिनाको बाहिर बोयफ्रेन्ड छ भनेर डाउट लागिरहेछ र यो हप्ताभित्रै बे गर भनेकी छ अरे। यो हप्ताभित्र कसरी बे गर्ने? एउटा केटा मान्छे डराइहाल्छ, केटीले आजै बे गरौँ अहिले बे गरौँ भन्यो भने केटा मान्छे डराएर भाग्छ। हेर्नु, आफै सोच्नु टाइम दिनुपर्छ नि यार।
छिटो न त।
खाट मिलाउँदैछ आज कहाँबाट, आज यहीँ नुनु गर्ने होला, आफ्नो खाट त आफै मिलाउनु पर्यो नि। नयाँ तन्दा हालेकी छ धोको हेर्नु त, त्यहाँ चट्ट लाएर
के हो दिदी, हजुर खुसी खुसी देख्नुहुन्छ त आज भोलि, के हो,
किनभने म आजको खुसी नै छु।
के छ कुरा मनमा?
ब्राउनसँग लप परेर खुसी नै छे।
मिस्टर ब्राउन आउनु भएको छ मेरो जिन्दगीमा, त्यसैले म एकदमै खुसी छु।
मैले तपाईँलाई भने होइन दिदी, अस्ति एउटा गयो अर्को आउँछ दिदी होइन, तपाईँले खोइ जस्तो आयो कि आएन दिदी?
आयो, ढिलो आयो, दुरुस्ती आयो।
अब दिदी ल भन्नु त, अब तपाईँलाई होइन यो डक्टर मनपर्छ कि मन्दिर मनपर्छ कि होइन, होइन लाइक अब हुन्छ नि अब बेस्ट के यो तक्ला मेरो भेनाजु को चाहिँ बेस्ट छ तिनजनामा भन्नु त
खुसी बनाउँछ। को बेस्ट भनौँ, ब्राउनै बेस्ट लाग्यो मलाई त।
है? उहाँको मन चाहिँ लास्ट सफा छ नि दिदी।
जो नयाँ अहिले छ त्यही बेस्ट लाग्यो।
फेरि सुन्नु न भने यहाँ दि, मैले त्यो मेरो तक्ला भेनाजुलाई के केटीको लोभ देखाएर के केटीको लोभ देखाएको के तँलाई यो यस्तो यस्तो मिलाइदिन्छु यस्तो यस्तो मिलाइदिन्छु भनेको, मलाई त लास्ट सोझो केही अँ के भन्छ, म आफै जान्छु कुरा गर्छु, मन मिले मात्र होइन म लभ गर्छु, नत्र त म यतिको लभ गर्दिनँ भन्छ मिस्टर ब्राउन।
अँ एकदम हँसायो। अँ केटीको के अरे? ए अँ अँ मानेन। ए ए हो, त्यो भनेको त अनेस्ट हो नि त। मलाई पनि चाहिएको अनेस्टै हो, मलाई पनि चाहिएको अनेस्टै मान्छे हो।
मिस्टर ब्राउन चाहिँ अनेस्ट रहेछ, लास्ट अनेस्ट रहेछ।
ठिक छ, खुसी लाग्यो।
ठिक छ। ए तपाईँ खुसी भएको देखेर म पनि खुसी भएँ दिदी।
जोया बिचरा ढाड मड्काउँदैछ।
तपाईँ अब जहिले रुनुहुन्थ्यो जहिले रुनुहुन्थ्यो, आज बल्ल मजाले मन खोलेर हाँस्नु भइरहेछ। ल
हँसाउने मान्छे आयो नि त, त्यही भएर खुसी छु।
के तक्ला भेना बेस्ट छ त? मेरो भेना बेस्ट छ त
तक्लासँग खुसी चाहिँ जे होस् अहिले हेर्नु न।
बेस्ट अहिलेसम्मको बेस्टै छ भनौँ।
है?
राम्रो छ।
तपाईँलाई नि मेरो भेनाको सबभन्दा के चाहिँ कुरा मन पऱ्यो त?
तालु
मेन त अन्डरस्ट्यान्डिङ लेभल छ, अनि is very honest, सोझो छ,
understanding त अन्डरस्ट्यान्डिङै छ,
सोझो त एकदम,
एकदमै सोझो छ।
छैन सोझो बन्ने मात्रै हो सोझो त्यो।
तर तपाईँले हेर्नु है अब the mister brown जस्तो केटा पाउनु भएको नछोड्नु नि। आ भन्दा भन्दा आइसक्यो मेरो भेनाजु। आ मेरो दिदी कहिले बिहे
के भइरहेको छ मेरो लागि?
आम्मामामा
गर्ने?
मैले कहिले
खै खै मलाई यहाँ भोज खानु पऱ्यो अहिले नै।
मक्सिर आउनु देऊ न, दिन्छु, तिमी चिन्ता नगर न।
मैले मिलाइदिएको कि दुईजनाको जोडी मेरो कारणले।
अँ
आमा तैँले कहिले मिलाइदिस् फेरि?
मैले भने नि
उसले आफै फोन गरेर बोलायो भने
कसले मिलाइदियो रे लास्टमा त?
ए आफै ए मैले चाहिँ के गरिनँ,
मैले बोलाएको, मैले
त्यसपछि राति कुरा गरे हो क्या।
अनि मेरो हात चाहिँ थिएन।
ल तिम्रै हात छ, ल एकछिन चुप्प लाग न,
हेर्नु न, हेरे हेरे भेना, फेरि यस्तो दिदी फेरि कहीँ पाउँदैन नि। हल्का अलिकति ढिलो मात्रै उठ्ने हो, बानी त्यति पनि खराब हो, अरू त सबमा पर्फेक्ट।
ढिलो उठ्ने ढिलो उठ्ने भनेर फेरि
पहिला स्मोक गर्थेँ, स्मोक पनि छोडिसक्यो हेर। अब तिमीलाई के चाहन्छ अहिले?
म सँगै उठाउँछु नि, तिमी चिन्ता नगर न।
मलाई के भन न, रबिनाले के के खान्छ, चुरोट खान्छ गर्नु लागेको छ, छोडेको कति भइसक्यो
ठिक छ, एउटा यसो एउटा कुरा गर्नु छ, तिमी जाऊ न।
छोडिसकेँ मैले। त्यो रेस्टुरेन्ट केटाले छोडिदियो मलाई।
एउटा हामी दुईजनाको बिचमा
म चाहिँ यहाँ बस्नु हो नि
सिगरेट कुरा छ
जाऊ न यार।
अहिले मसँग ठुलो कुरा गर्ने अहिले
अरे हौ हलम बालुवा।
अनि तिमी र जोया कुरा गर्दाखेरि हामी बिचमा बस्छौँ,
भेनाजु भइरहेको अहिले बेत भएको छैन नि, भेनाजु पो बनायो त ल्यापटप गाना हाल्नुपर्छ।
जाऊ न यार, तिर सबै कुरा। ल ल
हतार भइसक्यो फेरि, कस्तो जोरी सिस भेना रहेछ मेरो फेरि, हतार भइसकेको छ भेनालाई।
के भन्छ, कस्तो कुरा छ कि, जाऊ न, एउटा कुरा गर्नु जाऊ न,
म र जोया बाहिर बाहिर जान्छु क्या आज, तपाईँहरू एक्लै यहाँ बस्नु न।
पर्सनल कुरा जाऊ न, जाऊ न।
हो प्रश्न हो फेरि तलमाथि चाहिँ किन आउनु मेरो दिदीलाई फेरि भेना छैन भनेर पेट्रोल पनि हालिदिनु रहेछ।
ए त्यस्तो होइन क्या, म
हेर्नु त दिदी, अहिले मलाई ढकाल्नु परेर बुढाको बाइक उहाँ त्यही नै कोटेश्वरमा ढकाल्नु परेर पेट्रोल नभएको बाइक लिएर
बिचरा
यादै थिएन, अब त्यो छोड्देऊ न, म अब नेक्स्ट
पठाउँछ बुढा। ल
बाइकमा पेट्रोल थिएन अरे, यसको पेट्रोल मागेर लान्छ के अरे, यसको बाइक मागेर लान्छ क्या बेला बेला झ्याप्लेले चलाउनलाई, पेट्रोललाई चाहिँ ढकाल्नु पऱ्यो अरे।
टाइमदेखि त्यस्तो गर्दैन।
के कुरा गर्नु पर्ने पर्सनल।
कस्तो चुलबुले चुलबुले हो क्या तिम्रो भाइ त यार।
चुलबुल त चुलबुले छ।
चुलबुले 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 त हुनुपर्छ नि, झन् मनमा पाप हुँदैन। मैले पहिला त्यस्तै चुलबुले थिएँ, यो लभमा पढ्दा पढ्दा सेन्टी भएँ कि।
हो तर मलाई चाहिँ अघि मन्दिपले फोन गरेको थियो क्या,
मन्दिरले फोन गर्यो?
ए फेरि उसको नाम नलिउँ न।
फेरि फोन गरेर त्यही त कस्तो मलाई नि कस्तो टेन्सन भइरहेको थियो क्या।
मन्दिरले फोन गरेर के भन्यो?
उसले फोन गरेर कस्तो अर्कै कुरा गर्दैछ क्या, होइन ब्रेकअप चाहिँ भएको हो पनि भएको होइन जस्तो।
के भन्यो? थर्काइ क्या हो?
उसले चाहिँ के भन्छ भने चाहिँ अनि उसले चाहिँ रबिनाले ब्रेकअप दिएको हो, मैले चाहिँ अब ब्रेकअप दिएको होइन जस्तो कुरा के, वान साइडबाट ऊ भयो हो।
दिएको छैन?
अझै पनि तिमी जस्तो कि तिमी चाहिँ
ए यार यो मन्दिरले त्यहीँ अड्क्याएर चाहिँ यार अझै।
भन ल।
उसलाई छोड जस्तो कुरा गर्दैछ क्या, के हो थाहा छैन होइन।
ल होइन यसले
हावा
अझै म अब
बनाएको यो ब्राउनले कुरा बनायो होला, मन्दिरले त्यसो भनेन होला मेरो विचारमा।
कन्फ्युजिङ भयो नि त।
हावा कुरा नगरिदिनु, मैले टेस्ट गरेँ, मलाई थाहा छ।
अँ
साँच्ची फोन गरे हो क्या, म फोनै देखाइदिन्छु क्या,
देखाउ त ल, देखाउ त,
ल देखाऊ ल।
देखाउँछु, चिन्ता नगर न।
देखाउ न अहिले,
छैन छैन कि देखाऊ नत्र छैन।
साँच्ची फोन गरे हो क्या,
देखाउ नि त।
अलिकति चाखा त यो कस्तो भएछ?
कस्तो चिसो
कस्तो चिसो भयो चाख्दै गर ल, म चाहिँ तिमीहरूलाई नहेर्ने, बरु यहाँ मन्दिरले रियलमा फोन गरेर कि नहेर्ने। ल ल ठुला बडाको बारेमा रियाक्ट गरिदिनु हुन्न नि त फेरि। ल
उसले चाहिँ पछि गएर चाहिँ अलिकता गाह्रो गर्छ कि चाहिँ टाइपको कस्तो लागिरहेको छ मलाई चाहिँ, किन हो के
कसले?
मन्दिपले
ए के गाह्रो गर्दैन हौ।
यसो भन।
मन्दिरले के पिट्छ भनेर डराएको?
तिमी हेर,
मियाँ बीबी राजी तो क्या करेगा पाजी भनेर क्या।
पाजी हो त नि।
तिमी त्यो तिमी यहाँ सिरियस भएको बेला मजाक नगर न, सिरियस भएको बेला।
मैले एकचोटि साथ हात थामिसकेपछि सुन न, म सिरियसै हो।
एकचोटि मलाई दुःख परेको बेलामा साथ दिएपछि, हात थामेपछि म फेरि त्यो मान्छेसँग जाँदिनँ। यति कुरामा तिमी निर्धुक्क भए हुन्छ। त्यही भएर तिमी त्यो टेन्सन नलिऊ। ओके?
अनि त्यही भन्छ अहिले चाहिँ अब तिमी छोडिदेऊ होइन, म चाहिँ फेरि ब्याक आउँछु, उसलाई चाहिँ म आउँछु, यसो यसो कुरा गर्दै थिएँ कि।
भने छैन त्यस्तो सानो सानो भने छैन।
के जाउँ
कहाँ जाऊँ कस्तो के अब
जाउँ।
साँच्चै अब म होइन सिरियसली भन्दा कि उसले पछि पनि फोन गरेर अब ल्याङ गर्ने भन्ने मजा आउँदैन नि त भन्न खोजेको कि।
त्यो त उसले मलाई अब के भन्यो अरे,
होइन मलाई चाहिँ रबिनाले चाहिँ ब्रेकअप भनेर गरे हो, मैले चाहिँ त्यस्तो ब्रेकअप गरे होइन रे भन्ने जस्तो कुरा गर्दैछ क्या। अहिले चाहिँ फोन गरेर त्यस्तै भन्दै थियो कि। अनि तिमी चाहिँ रबिनालाई छोडिदियो, म आउँछु, अनि म चाहिँ उसलाई चाहिँ आउँछु रे, अनि म चाहिँ उसँग
आउँछ अरे, आए त राम्रो,
माफी माग्छु रे, यता उता यस्तो यस्तो भन्दैछ, तिमी छोडिदेऊ।
माफी माग्यो भने म खुट्टामा ढोगाउँछु, यस्तरी माफी मगाउँछु ढो भनेर।
अनि म चाहिँ के गर्ने, अनि म चाहिँ के तबला,
खोया
एउटा यता एउटा यता
अनि के म तबला बजाउने,
एउटा यता एउटा त हो।
एउटा यता एउटा यता
स्याबास स्याबास,
त्यस्तो मजाक नगर न जोया त फेरि।
हो भने एउटा साइडमा मन्दीप, एउटा साइडमा तिमी।
अनि जोयाले भन्दै अनि हामी दुइटा बुढा, तिमीसँग पनि बिहे गर्छु, ज्याप्लेसँग पनि बिहे गर्छु, कस्तो
तर होइन, उसले अब माफी माग्छ, उसले अब सरी एक्सेप्ट गर्छ भनेको त राम्रो हो नि होइन र?
राम्रो। म के भन्नु यार, मलाई कन्फ्युज भयो क्या म चाहिँ।
तिमीलाई चेक गरेर हो कि तिम्रो रियाक्सन हेर्न खोजेको हो कि कस्तो एक्ट गर्दो रहेछ भनेर।
त्यही त
तिमीले मलाई टेस्ट गर्नु भने मैले गर्न नआउने।
जिस्केको भनेर थाहा, त्यही भएर जिस्किदिरहेको छु।
म टेस्ट गरेँ होइन कि, म त साँच्ची भन्ला हो क्या।
मैले अघि के भने, मेरो एन्सर त्यही हो। त्यही भएर टेन्सन लेने का नहीं, खाने का पीने का, बत्ती बुझाने का और
अब त जाँदिनँ मन्दिपसँग।
अब त यस्तो पनि भयो नि त, अब आज मन्दिरले कल गर्यो, अर्को दिन डक्टर कल गर्ला कि भन्ने पनि टेन्सन क्या, टेन्सन अलिकति हुन्छ नि त।
सो जाने का। ए भगवान्, के कुरा गरेको?
अब
सला अनि मुस्कानको पनि कतिवटा बोयफ्रेन्ड थियो त नि, कतिवटा थियो। मुस्कानलाई यत्रो टर्चर कहिले दियो? दिएन, किनकि मुस्कान भनेको यसलाई आफै मन परेको थियो नि त। अब रबिनाले यसलाई मन पराएको, अनि धेरै डिमान्ड के यसको, ए राजा मै हुँ भनेर एउटा एउटा कचकच निकालिरह होइन भने मुस्कानलाई त मेरो घरमा दुईवटा बच्चा छ, बच्चा पनि कालो अफ्रिकनको जस्तो छ, मेरो कसको बच्चा हो नै थाहा छैन मलाई, कुन केटाको हो कुन केटाको हो भन्दा सुत्त हुन्छ म एक्सेप्ट गर्छु भनेको होइन। यो नाठोले हामीलाई थाहा छैन यसको
एउटा
हावा हावा कुरा नगर।
बेहोरा।
कुरा सोधौँ,
यहाँ रबिना गयो ठुलो पल्टेको।
सोध न, दुइटै सोध न।
अनि यहाँ आउनु डक्टर के अरे मन्दिप डक्टर बाहेक बाहिर पनि कोही त्यस्तो पुरानो एक्स छैन नि, जुन भोलि आएर मेरो गर्लफ्रेन्ड अथवा मेरो बुढीलाई किन उठायो भनेर त्यस्तो आउने कोही छैन नि, मलाई टेन्सन हुन्छ।
छैन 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 छैन। तिमी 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 मात्र तिमी छौ मेरो जिन्दगीमा।
है सबै कुरा क्लियर गर्नुपर्छ, तिमीलाई थाहै छैन पछि
त्यही त, मेरो मनमा तिमी मात्र छौ।
कुरा क्लियर भएन भने अनि भोलिको दिन
मेरो तन मन धनमा मिस्टर ब्राउन छ। त्यो कुरा
कोही नै साँच्ची के कोही आइदियो
साँच्ची नै भनेको हो।
होइन, ए तैँले मेरो बुढीलाई मेरो बुढीसँग किन लगाएको, मेरो बुढी हो भने अथवा मेरो गर्लफ्रेन्ड हो त किन गरेर आएको भनेपछि मैले के भन्ने क्या त्यति बेला।
I'm serious. I'm serious, bro. I'm serious. ढुक्क हुन, मेरो विश्वास छैन,
अनि तिमीले भने त ढुक्क त ढुक्क हुन्छु होइन, तर सोध्न त पाएँ नि त मैले।
म त खान्न अब त शङ्का लाग्यो।
चिकन हो यो, थाहा छ त खाँदैनौ भनेर त नखानेलाई म जबरजस्ती पनि गर्दिनँ।
त्यो मनै कस्तो बनाइदियो क्या तिमीले। हो त्यही त अघि मैले त्यही त भन्नु खोजेको, पाप लाग्छ क्या नखाने मान्छेलाई खुवाउनु हुँदैन।
जिस्केको म जिस्किनु पाउँदिनँ तिमीसँग, कस्तो कुरा गर्छ।
पाउँछ जिस्किन पाउँछ, तर कस्तो मिठो भइरहेको थियो टेस्टै कस्तो मिठो भइरहेको थियो।
चिकनै हो, चिकन हो, चिकन हो। यी हेर त, यी मासु देख्यौ, चिकन हो।
खाऊ तिमी,
पर्क त म त्यसरी पनि मनपर्छ।
कस्तो मिठो टेस्ट आइरहेको थियो यार, दिमाग खराब गरिदियो।
चिकन हो खाऊ,
साँच्ची हो नि,
साँच्ची कसम, बिद्दा कसम, तिम्रो कसम, चिकन हो।
चिकन हो। तिमीले फेरि खायो भने के भनिदिन्छ फेरि।
कहाँ जिस्किन्छु म त्यसरी?
अनि
म त्यसरी जिस्किँदा नि थाहा छ त तिमी खाँदैनौ भनेर, तिमीलाई फोर्स पनि त गर्नु मिल्दैन नि त मैले।
बरु मलाई बफ दिउ क्या, बरु म बफ खान्छु, बफ चाहिँ खाएको मैले लुकी लुकी खाएको क्या। अब
चिकन हो।
बरु बफ चाहिँ नखाने हो भने बफले चाहिँ एलर्जी गराउँछ, चिकन त अलिक सेफै हुन्छ नि होइन र? यो के कन्सेप्ट हो? तर ठिकै छ, आफ्नो आफ्नो कन्सेप्ट हो, अरूको कन्सेप्टलाई गलत भनिदिनुहुन्न। फेरि बाढी ओहिरेर आउन सक्छ, फ्लड ल्यान्डस्लाइड सबै आउन सक्छ।
विश्वास छैन।
भरे के अरे घरि अब फेरि उसले फोन गर्छ भनेपछि फेरि अर्को दिन फेरि फोन गर्छ भनेपछि टेन्सन
मेरो इनबक्समा
फोन नउठाऊ, फोन नउठाऊ, फोन नउठाऊ, एन्सर नदेऊ।
त ओभियसली मलाई हुन्छ नि, टेन्सन त लिनु परिहाल्यो नि त। फेरि घरमै आएर बाहिर गेट बाहिर ए मिस्टर ब्राउन ढोका खोल भनेर अनि भन्यो भनेदेखि कुन दिन फेरि मलाई
रबिनाले मलाई छानिसक्यो, हामी अगाडि बढिसक्यौ होइन। Don't call me अनि she don't give a damn to you होइन
F
त्यो त मैले अहिले पनि भनिसकेँ उसलाई।
भनेर भन्यो क्या।
त्यो त मैले अहिले पनि उसलाई फोनमा भन्छ कि, अनि फेरि भन्ने कि भन्ने हो क्या।
Just give them, they deserve that. Seriously.
Good, बल्ल स्ट्रङ भएछ रबिना।
कहिलेकाहीँ यसो हुन्छ नि त, कहिलेकाहीँ पास्ट रिलेसनले पनि अनि हाम्रो के अरे फ्युचरमा चाहिँ अलिकता इफेक्ट पार्छ नि त।
No, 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 I'm done with them. I'm done with them.
जस्तै आज त्यो
I don't need them. मलाई पुगिसक्यो उनीहरूदेखि।
इरिटेटिङ भने त्यो अर्कै टाइपको लाग्छ नि त।
No, I'm done, I'm done, I'm done. I don't need them. आएर खुट्टै ढोग्यो भने मलाई पुग्यो। एकचोटि पुग्यो भने चाहिँ पुग्यो पुग्यो। एकचोटिले धोका दिनेले बारम्बार धोका दिँदैन भनेर के ग्यारेन्टी छ?
के ग्यारेन्टी छ? हो शाबास।
अब उसले भन्छ मैले ब्रेकअप दिएको होइन रे, सुन न, अब मैले ब्रेकअप दिएको होइन रे, अनि उसले दिएको त्यस्तै सक्यो।
म रात दिन झगडा गरेर बस्न सक्दिनँ। I'm happy with you. कुरा सकियो। मलाई तिमी भए पुग्छ। I'm happy with you.
भोलि अर्को कसैले अथवा त्यही मन्दिरले फोन त गर्दैन नि फेरि।
मैले तिमीलाई रोजिसकेँ। अह, आउँदैन, आउँदैन।
ल रबिनाजी, मेरो दक्ष भेना, म र जोया बाहिर खाना खान निस्केको, तपाईँहरू राम्रोसँग बस्नु है।
हजुर, बाई। ओके।
घर कोही पनि छैन, चुप लगाएर बस्नु नि फेरि। भेना
आस
बा
फेरि त्यहाँ तल माथि के गर्नु नि, मेरो दिदीलाई त्यस्तो हान्छ नि फेरि।
के सोध्छ यार, कसले अलिअलि
भेनाले तलमाथि केही गर्दैन।
घरमा कोही छैन, चुकुल लाएर बस्नु रे अनि केही नगर्नु रे। अनि चुकुल लाएर केही नगर्ने भए चुकुल किन लाउनु त माछालाई? चुकुलै नलाइकन बसे भइगयो नि त नि। केही नगर्ने भए चुकुल लगाएको केही अर्थ छ?
रेस्पेक्ट भन्ने पनि छैन यार, कस्तो
मतलब
त्यही त
यार जसले पनि
मैले गरेँ भने मात्रै हो भेना
मेरो भेना।
मलाई भेनाको बारेमा कमसेकम राम्रो त सोच न अनि।
ल सरी सरी
त्यही भने
सरी सरी, मेरो बाइकमा तेल हाल्दैन, अझ राम्रो सोच्नु।
बाइकमा तेल हाल्दैन राम्रो सोच्नु रे।
कस्तो यार, कस्तो भयो क्या त्यो यार।
दिनु पनि छ ल, हेर्नु गाली खानु पनि छ।
माया गर्छ नि त, टेन्सन लिन्छ नि त, त्यसले आफ्नै आँखाले देखेछ नि त, दुईचोटि छुटेको, दुईजनासँग मायामा परेको, दुईजनासँग छुटेको, अझ मन्दिपसँगको ब्रेकअप यस्तो गाह्रो थियो नि मेरो लागि।
मलाई पनि देखेछ नि त, म कस्तो थाहा छ नि त उसलाई।
तिमी नआएको भए कसम म त्यो सरिन जस्तै झुन्डेर मर्नुपर्ने स्थिति आउँथ्यो।
पागल भइहाल्थ्यो।
को जस्तै सरिन कहाँ मऱ्यो?
सरिन जस्तै त्यो झुन्डेर मर्न खोज्थ्यो नि त मायाको लागि। फेक लाग्थ्यो कि मलाई, तर मलाई नि सुसाइड गरौँ जस्तो थट्स चाहिँ आएको।
आमा त्यो त राम्रो थट छैन नि।
अब चाहिँ आउँदैन नि त्यस्तो तिमी ढुक्क हो।
अब त तिमी छौ नि साथी, तिमीले पनि धोका दियौ भने चाहिँ,
अहिलेसम्म धोका कसरी दिन्छन् थाहा त छैन
तिमीले पनि धोका दियौ भने चाहिँ म मरिदिन्छु।
मलाई। अब जिस्किनु त आउँछ, धोका दिनु चाहिँ आउँदैन।
बरु जिस्क्यो, धोका चाहिँ नदेऊ।
अब जिस्किनु कसरी?
यसरी यसरी
गाला निमाठा त्यसले, हात छामेको त्यसले।
तिम्रो हात कस्तो हो क्या? खै
ए आमा
कस्तो ठुलो हो क्या हात।
मेरो हात मात्रै होइन, खुट्टा, जिउ,
सबै चिज ठुलो छ।
अनि के रिस उठेपछि तिमीले मलाई
हात सब ठुलो छ,
स्याबास,
यो हातले हान्नु, म त मर्छु होला यार।
सब ठुलो छ, सब ठुलो छ।
यो हातले अनि लास्टमा अघि अस्ति ब्रेकअप हुने बेला त्यसलाई हान्नुपर्छ नि त यत्रो हातले,
जुत्ताको साइज कति हो सोध न।
यत्रो हातले अनि अस्ति ब्रेकअप हुने बेला त्यसलाई हान्नुपर्छ नि त। अनि
जब 2.5 किलो का हाथ किसी पे पड़ता है तो वो उठता नहीं है, उठ जाता है।
यो हातको के काम अनि? तिमीले एउटा पनि हान्नु त्यसलाई
आफूले माया गरेको मान्छेलाई कहाँ हात हाल्न सकिन्छ?
हुन्छ नि त। अनि त्यो पनि
त्यही माथि यो सोमा हात हाल्न मिल्दैन।
मिल्दैन मिल्दैन।
यत्रो हातको के काम? मेरो लागि त होला यो।
मैले कति माया गरेको थिएँ
यो हात मलाई हान्नु त होला, मलाई बचाउनु त होला नि यो।
तर धोका दिएँ। लास्टमा मिस्टर ब्राउनले आएर मलाई साथ दियो।
आमा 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 ल ल
Thank you so much for that.
अङ्गालोमा
सधैँभरि यसरी नै साथ दिनु है।
ल
यत्तिकै हुँदा हुँदै त ट्रु लभ कसो नपर्ला एक दिन, एक दिन ट्रु लभ कसो नपर्ला यसरी टाँसिँदा टाँसिँदा होइन। मेन कुरा भनेको फिलिङ्स आउनु पर्यो। फिलिङ्स नआई नआई टाँसियो भने चाहिँ लभ पर्दैन। फिलिङ्स आएरै नै टाँसिया हो भने चाहिँ लभ पर्छ, जहरी नै पर्छ।
Okay, thank you. Thanks for coming into my life and make it smile.
खै त smile.
Make me smile.
हेर्न त ए स्किप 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 स्किप।
मैले पनि उसलाई भनेको भए।
धेरै कुरा सोध न तिमी,
नै एउटा कुरा सोध्छु, ल ल धेरै सोध्छु।
सोध नि त, ल ल सोध नि त,
के सोध्ने रहेछ?
मलाई कि जिस्क्या होइन नि फेरि, सिरियसली हो।
ल।
मलाई मेसेज आएको थियो फेसबुकमा है।
कसको?
फेसबुकमा।
यस।
मन्दिपको?
अनि उसले चाहिँ के भन्यो भने म चाहिँ ब्राउनको वाइफ हो, अनि हाम्रो चाहिँ लाइक दुईवटा छोराछोरी छन्, एउटा छोरा एउटा छोरी छ अरे।
ए
अनि लाइक अब तिमी अब सेकेन्ड पर्सन थर्ड पर्सन बनेर चाहिँ आइरहेको छौ, अनि मेरो बुढालाई चाहिँ अब छोडिदेऊ जस्तो कुरा गरिरहेको थियो क्या।
ब्राउनको वाइफ छ रे।
ए तिमी फेसबुकमा आएको मेसेज पत्याउँछ?
के हो कुरा?
होइन, साँच्ची हो, सिरियसली सिरियसली।
फेसबुकमा त एकाउन्टै फेक हुन्छ,
फोटो पनि पठायो, फोटो पनि पठायो भन्दैछु त।
फेसबुकमा त एकाउन्टै फेक हुन्छ। एआई वाला एआईको फोटो बनायो होला, ए अनि त्यो चक्का होला क्या।
एआई होइन क्या, साँच्ची हो क्या, म जिस्किया होइन। तिमीले मलाई ढाँट्या त होइन नि।
तिमीलाई म घर लग्छु नि, घरमा त थाहा हुन्छ नि त।
चिट गरे त होइन नि, भोलिको दिन मैले थाहा त पाउनु परेन।
मेरो फ्यामिलीलाई थाहा हुँदैन मैले बिहा गरेको छु, बच्चा छ भनेर थाहा हुँदैन।
त्यही भने
त्यही त, भोलिको दिन मैले म जस भोलिको दिन मलाई लाइक विश्वासघात त हुँदैन नि।
हुँदैन हुँदैन, 100%। पहिला पहिला त त्यो एकाउन्टै फेक होला, कसैले त्यो एकाउन्ट क्रिएट गरेर।
ए बाबा, मैले मान्थेँ त्यो फेक हो भनेर, तर फोटोसहित पठाएँ कि तिम्रो र उसको फोटो पठाएँ।
अहिले त फोटो पनि एआईबाट कसैले बनायो होला, ठिक्क भन्नु।
आजकल त एआईबाट नि बनाउन
एआई बनाएको
कसैले के कसैले किनकि कसैले बदला लिनलाई बनाउन सक्छ, कसैले अथवा के अरू अरू पर्पजले पनि बनाउन सक्छ, त्यो हुनसक्छ नि त।
मिल्छ हो।
त्यो चाहिँ म विश्वास गर्दैन। अनि तिमी ढुक्क हो न, मेरो घर फ्यामिली सबै भेटाएर थाहा हुन्छ नि तिमीलाई। अहिले त ठिक ठिक छ तिमीले भन्यो होइन, तिमी ढुक्क हो। म एकदम सिङ्गल, न कोही पास्टमा कसैसँग रिलेसन थिएन होइन, न अहिले छ। ढुक्क हो न।
अलराइट, पत्याएँ मैले तिमीलाई विश्वास गरेँ।
अहिले होइन, अहिले तिमीले 50% पत्यायो होला होइन, 100% नपत्यायो होला होइन। 100% तिमी तब मात्र पत्याउँछ कि जब घर जाउँछ, घर लग्छु नि त मैले, घर लग्छु अनि तिमीलाई सबैलाई भेटाउँछु, अनि तिम्रो पनि मेरो फ्यामिलीको मेम्बरहरूसँग कन्भर्सेसन हुन्छ होइन, तब त पत्याउँछौ नि त तिमीले। अहिले नपत्याऊ, अलिअलि अहिले अहिले मान, विश्वास नगर ल होइन त्यो कुरामा। र त्यो टाइम आउँछ नि त। ठिक छ, हामी घर गएको, यहाँबाट बाहिर गएको दिन फोन गर, रेगुलर कुरा गर मेरो फ्यामिलीसँग, त्यसरी त पत्याउँछ नि त होइन, त्यसरी त बिलिभ हुन्छ नि त।
ओके ओके ओके।
बिस्तारै तिमीले मेरो साथीहरू चिन्छौ, मेरो फ्यामिली मेम्बरहरू चिन्छौ, एउटा चिन्छौ, दुईवटा चिन्छौ। तिमीले भोलिको आजको दिन मैले त्यो कुरा लुकायो भने पनि एक न एक दिन तिमीले 100% थाहा पाउँछ नि त। के कुरा लुकेर लुक्दैन के, आउँछ, 100% आउँछ क्या। त्यही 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 कुरा तिम्रो केसमा पनि हो क्या।
यस,
तिमीले लुकायो भने काहीँ न काहीँबाट त्यो आइहाल्छ क्या।
ढिलो चाँडोको कुरा हो, आउन चाहिँ आउँछ,
त्यसमा तिमी चाहिँ ढुक्क हो क्या।
टिक्दैन। अनि अर्को कुरा सोध्न त नहुने हो होइन, तर पनि सोधेँ मैले, किनभने यो अलिकति इम्पोर्टेन्ट म्याटर पनि हो।
होइन, धेरै कुरा किन।
So how is doing your job के? How are you doing your job?
How is doing your job?
अब यसो मैले चाहिँ अब राम्रै जब गर्छु होइन,
What is English? How is doing job? What is this English? Okay, त्यही पनि ठिकै छ, कहिलेकाहीँ कन्फ्युज हुनसक्छ किनकि जो पनि हुन्छ होइन, रेगुलरली नबोल्ने ल्याङ्ग्वेज।
IT फिल्डको तिमीलाई थाहै छ।
कस्तो छ फाइनेन्सियल स्टेटसहरू?
रबिनाको त इङ्ग्लिस राम्रै छ।
फाइनेन्सियल स्ट्याटस राम्रै छ होइन, वर्क स्पेस।
अनि भोलिको दिन अब हामी बिहे गऱ्यौँ भने लाइक कसरी सेटल हुने?
अब यसो मेरो चाहिँ अब फ्यामिली बिजनेस नै छ होइन, तिमीलाई थाहा, मेरो अब आफ्नै फ्यामिली बिजनेस पनि छ होइन, आफ्नै अब family business IT related hardware बेच्ने हो होइन।
के बिजनेस? फ्यामिली बिजनेस त बिजनेस, कस्तो business, के business?
अब त्यो पनि छ, त्यही फ्यामिली बिजनेसलाई अगाडि लगेर जानु पनि सक्यो होइन। मैले चाहिँ त्यसमा अहिले इन्भल्भ भएको छैन, पहिला चाहिँ थिएँ, त्यसमै गएँ, त्यसमै आफूले पनि त्यसमै इन्भल्भ भएर त्यसलाई चाहिँ अगाडि बढाइ नै भयो, सबैजना मिलेर फ्यामिली मिलेर त्यसलाई अगाडि लग्न पनि सक्यो। एउटा अप्सन त्यो छ घरबाट, त्यसको प्रेसर त्यसमा चाहिँ अब इन्भल्भ हुनु पऱ्यो, त्यसमा आफ्नै काम गर्नु पऱ्यो भनेर मलाई प्रेसर पनि आइरहेको हुन्छ क्या।
ओके।
एभ्री टाइम आउँछ नि त, आफ्नै घरमा ऊ छ, मलाई आफ्नै व्यापारहरू छ, आफ्नै अब स्टाफहरू छ, कम्पनी छ, अर्काको काम किन गर्ने जस्तो पनि त्यो आउँछ नि त घरमा, किन अर्काको काम गरेर आफ्नै काम गरौँ त भन्ने नि हुन्छ नि त। एभ्री टाइम प्रेसर आउँछ होइन। बट मैले अब यत्रो IT पढिसकेपछि, पढेर यत्रो एक्सपिरियन्स भइसकेपछि अब म चाहिँ के आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ नि त्यसलाई चाहिँ युज गरौँ नि त भन्ने हिसाबले चाहिँ अब जब गरिरहेको हो। भोलिको दिन होइन हामी चाहिँ अब ल बाहिर सेटल जानुपर्छ, बाहिर सेटल हुनुपर्छ, अब अहिले त्यो छ नि त, त्यो पनि सक्यो होइन। दुइटै अब ल जाउँ त भन्न पनि सक्यो होइन। अब प्लान बनाउन सक्यो। अहिले चाहिँ मेरो छैन त्यो प्लान होइन। अब त्यही हो।
अनि लाइक सधैँ हामी यहीँ बस्छौँ कि बाहिर जाने नि केही प्लान सोचेछौ?
अनि अहिले रिसेन्टली मैले त्यस्तो प्लान चाहिँ सोचेको छैन होइन, किन म यहाँ राम्रै गरिरहेको छु नि त। त्यस्तो अब खालि म ल टाइम पास भइरहेछ अथवा भर्खर पढाइसक्यो अब चाहिँ के गर्ने के गर्ने जस्तो पनि छैन होइन। ओके, अहिले चाहिँ यो जब छोडेर ल म आफ्नै फ्यामिली बिजनेस गरौँ त भने पनि ल भोलिदेखि त्यही ठाउँमा मैले चाहिँ एउटा म्यानेजर भएर अथवा कुनै ल यसरी गरौँ त, यसलाई अपग्रेड के अरे अपग्रेड भन्छ, यसलाई चाहिँ एक्सपान्ड यसरी गर्न मिल्छ, यसलाई चाहिँ बेटर यसरी गर्न सकिन्छ भने त्यसमै अब इन्भल्भ पनि हुन सक्यो नि त।
यस, हामी बाहिर गएर मेहनत गरेर पैसा कमाउनु पर्ने स्थिति चाहिँ छैन, यहीँ सेटल छ।
छैन त्यो, अब त्यो स्थिति छैन, यहीँ नै सेटल छ, त्यो गरे भयो नि, त्यो गरे पनि भयो होइन। भोलि ल हाम्रो एज पनि छ, ल बाहिर सेटल अहिले फ्युचर राम्रो छ, ल बाहिर जाउँ भने त्यो पनि अप्सन छ, त्यो पनि छ।
किनभने आइटीमा त बाहिर राम्रो छ नि त, न त फ्यामिली सबैजना जाने।
मैले सोचेको छैन। त्यो मेरो त्यही त, मेरो साथीहरू सबै साथी सर्कलहरू सबै बाहिर छ होइन, तर म नगएको किन जाने, मलाई पुगिरहेको छ त यहाँ, म किन बाहिर जाने भन्ने हिसाबले चाहिँ नगएको होइन।
मेरो चाहिँ बाहिर जाने सोच थियो।
अनि भोलिको दिन अब हामी ल बाहिर जाने सोच हो, ल यसरी यसरी बाहिर जाउँ, यसरी चाहिँ हामी बाहिर सेटल हुनुपर्छ, यसरी गरेर ल तयारी गरौँ त, बाहिर जाउँ त, प्रोसेस गरौँ त, राम्रो भनेपछि राम्रो ठाउँ जान सक्यो।
साथी त अबर परेर मलाई भनेको त उसको बाटो काहीँ नभएर।
तिमीले चाहिँ मलाई ट्र्यापमा पार्यौ क्या। अब मेरो पनि त इच्छाहरू छ कति, मैले यो जोडेको पैसा मेरो लागि जोडेको नि त, मैले अरूको लागि जोडेको होइन नि त।
त्यही त तिम्रो ग्यारेन्टी म बस्छु भने त, उसले गरेर भने म गरिदिन्छु तिमीलाई भनिरहेछ त।
तर तिमी सोच त एकचोटि मैले भनेको कुरालाई नेगेटिभ वेमा होइन पोजिटिभ वेबाट सोच त।
अब सोचेँ नि, अब ल भनिथालेँ, के भन्नु त अब म?
अब नाइ भन्नु सक्नु पर्यो।
अब तिमी भनिदेऊ फोन गरेर।
मसँग कुरा भएको र मैले नाइ भन्ने?
यसो भन न, भएन म्यागीले सकेन, मसँग पनि यस्तो यस्तो प्रब्लम पऱ्यो भनेर।
मसँग कुरै भएको छैन उसको, अनि कसरी मैले डाइरेक्ट फोन गरेर भन्ने?
त्यही त तिमी भनिदेऊ न, लु म फोन गर्छु, ऊ के अरे ऊ बोल भाउजूसँग भनेर भन्नुहुन्छ।
म कस्तो रुड सुनिन्छु त्यति बेला। आ तिमीले कस्तो कोखो घोचो,
तेरिका अब के गर्नु त, अब ट्र्यापमा परेँ नि त म। अब के भयो?
कोखो घोचो क्या मेरो,
को को को
कोखो घोचो
कोखो घोचो भन्छु।
के हो कोखो भनेको?
टोलाएर यिनीहरूको हेरेपछि यिनीहरूलाई जे जे घोचे पनि म हेर्नै चाहदिनँ, बिर्सेछु नि त यार। बिर्सिन त पाइयो नि त एउटा सोझो साझो युवकले होइन। के गफ गर्छन् यो झ्याउरेहरूले, हेरौँ न, यो झ्याउरेहरूले पनि मलाई झ्याउनै लगाइसक्यो। यो तक्ले र रबिना दुइटै झ्याउले छन्।
पनि छ मम्मी, साथसाथै मम्मीलाई पनि, मम्मीको लागि नि के गर्नु छ, आफ्नो मात्रै सोचेर पनि भएन नि त। परिवारले आफूलाई जन्माएर हुर्काएर एउटा आफ्नो के भन्छ स्ट्यान्ड, एउटा खुट्टामा उभाइदिएको छ, आफूले पनि त केही गर्नु पर्यो नि त। भविष्यमा केही गरिदियोस् भन्ने त आफ्नो आमा बुवाको पनि इच्छा त हुन्छ।
पऱ्यो पऱ्यो।
हुन्छ,
त्यो इच्छा चाहिँ पुरा गर्नु पर्यो। आफ्नो इच्छा मैले पुरा गरिहालेँ, भाइ बहिनीको पनि इच्छा पुरा गरिहालेँ, उनीहरू पढिहाले, बहिनी बाहिर गइसक्यो, अब भाइ एकजनालाई पठाउनु बाँकी छ। आफ्टर that अब म आफै जाने हो कि के गर्ने हो। सकभर त आफ्नो पार्टनरसँग जान खोजिरहेको थिएँ म। अब भयो भने पार्टनर मान्यो भने पार्टनरसँगै जान्छु, मानेन भने केही टाइम आफै अब वर्क हार्ड गरेर अनि त्यहाँदेखि पछि बिहे गर्छु।
अनि त्यो यसो हो भने त्यो चाहिँ सोचौँला नि त, मलाई सोचौँला भन्दा नि त्यो प्लान गरौँला नि त।
तत्कालै लभ गर्ने बित्तिकै बिहे नै गरिहाल्ने त्यो चाहिँ होइन क्या, अलिकति मलाई चाहिँ टाइम चाहिन्छ क्या मेरो परिवारको लागि।
त्यस्तो हतार त मलाई नै छैन बिहे गर्न, अनि हतार त नभएको पनि होइन, अनि यसो हतार त नभएको पनि होइन, अनि त्यस्तो हतार पनि गर्नुहुन्न किनकि अलिकति टाइम दिनुपर्छ।
लभ गऱ्यो बिहे गऱ्यो भन्ने लाग्दैन मलाई। टाइम पनि म्याटर गर्छ नि त, एज पनि म्याटर गर्छ, किनभने एज अहिले मेरो पुगिसक्यो, अब मसँग धेरै टाइम छैन क्या।
ठिक छ।
त्यही भएर अब चाहिँ म तत्कालै गइहाल्नुपर्छ कि गयो भने बाहिर तत्कालै बाहिर गएर केही गरिहाल्नुपर्छ, केही नभए पनि 4-5 वर्ष काम गरेर फर्किनुपर्छ।
बाहिर जानुलाई
के गर्नु, बुढेसकालमा कसले हेर्छ फेरि त्यो भन्दा
कसले हेर्छ? मैले हेर्छ, मैले हेर्दैन।
के थाहा, म बाहिर गएँ भने अर्को ल्याएर बस्ने हो कि, तिमी बाहिर गयो सरी ल रबिना मेरो त यहाँ बिहे भयो भनिदिने हो कि, फ्यामिलीले जबरजस्ती बिहे गरिदियो भनिदिने हो कि।
अनि तिमीले नि त्यस्तै गर्यो भने,
बेर्नी लाउँदैन तक्लेले त,
अनि त्यस्तो गर्ने भएपछि म फर्केर यहाँ आउँथेँ सोमा।
जस्ट किडिङ हो, जिस्काएको म पत्याउनु।
रिसास त नि गर्छ फेरि, रिसास त नि गर्छ,
अलिअलि जिस्किनु नि पर्छ अरे क्या, तिमी हाँस्छौ कि भनेर
यसरी जिस्किन्छ, यसरी
ल्याउँछ पारा।
जिस्केको, कसरी जिस्किन्छ अन्त?
जिस्किन्छ नि त, अनि यसरी जिस्किन्छ,
यसरी जिस्किन्छ।
काउती लाग्छ हो, गुदगुदी हुन्छ।
हो, यसरी नै जिस्किन्छ।
नगर,
यस, मलाई थाहा थिएन, आज सिकेँ मैले।
मलाई लास्ट चाहिँ काउती लाग्छ। नगर न, कस्तो क्या तिमी यार।
ए भगवान्, काउकुची लाग्ने छोरा मान्छेहरू छुँदा काउकुची लाग्ने रे भो।
ल यहीँबाट कुरा गर। सबैलाई लाग्छ कागुती? सबैलाई लाग्छ कागुती, तिमीलाई लाग्दैन?
मलाई लाग्दैन।
लाग्दैन? अलिक ट्राई गर्छु अनि
अब दायाँ हेर्दा टाइम ट्राई नगर न, यत्तिकै छुँदा चाहिँ काउकुची लाग्दैन कि यसरी।
अनि यसरी त लाग्छ। तिमीले यसो यसो गरिरहेको छ, यसो गरिरहेको छ नि त, यसो यसो अनि यसो यसो गरेर लाग्दैन
केही हुँदैन। पेटैमा गऱ्यो भने केही पनि हुँदैन। ल पेटैमा गरेर त काउकुची लाग्दैन।
हो र? तिमीलाई बच्चामा चाहिँ धेरै उ गरे होला नि त, गुदुती गरे होला नि त, अनि त्यो अनि तिमीलाई लाग्नै छोड्यो, बढी भयो।
पहिला पो तिमी अब एक्लो थियौ त।
हो पहिला पो एक्लै थियो त, अहिले त सिक्कै सिक्कै के छ तिमीसँग भनेर नि भन्नु नमिल्ने फेरि, अब के गर्ने। ठिक छ, स्किप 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 भ्यास होला। तक्लेर बरु रबिनाको अलिकति हेरौँ, अब सिद्धिन लाग्यो, धेरै छैन, 2-4 मिनट छ।
यसो यसो हो
म त मेरो मम्मीले यसो यसो गरेको भनेको मेरो टाउकोमा चाहिँ गरे हो कि, टाउकोमा।
गर न, मलाई त लाग्छ। मेरो टाउकोमा गरिदियो भए त
यसो यसो गरेँ।
मेरो टाउकोमा गरिदिए भए त।
टची टची हुँदैछन्, माया बढेको छ है जोस्।
कस्तो तिमी हाँसेको कस्तो काउको देऊ मलाई,
नगर
अस्ति अस्ति माया के कनेक्सन केही देखिँदैन थियो, आजकल एकअर्कालाई छुन खोज्छन्, जिस्किन खोज्छन्, त्यो भनेको केही न केही माया बढिरहेको जस्तो मैले महसुस गरेको छु है यिनीहरू बिच पनि।
कस्तो काउको
नगर प्लिज प्लिज।
म नकाउ गर्छु, तिमी नहाँस, कन्ट्रोल गर ल। 2 मिनट मलाई माया गर्छ भने त्यति गर ल।
2 मिनट धेरै हुन्छ, 2 मिनट धेरै हुन्छ, 1 मिनट धेरै हुन्छ, 10 सेकेन्ड, 10, 1 सेकेन्ड, 1 सेकेन्ड।
ल 1 मिनट, 1 सेकेन्ड, ल 10 सेकेन्ड।
के गर्छ रबिनाले? छामछुम कार्यक्रम
लाग्छ क्या मलाई त लाग्छ।
Oh my God, के बनाएको थियो अनुहारको एक्सप्रेसन
अहिले कहाँ लाग्यो रोक्नु पर्ने हाँसो।
नरोक्दै समस्या
पेटै दुख्यो यार, पेटै दुख्यो पागल।
कन्स्टिपेसन भयो जस्तो अनुहारमा दुखाएकै हो।
एकछिन
कस्तो मलाई कस्तो क्युट लाग्यो क्या तिमी त्यो गाउकुची गर्दा हाँस्नु।
नाइ ल अब लाग्यो, अब लाग्यो, अब अझै लागिरहेको छ, अब त लाग्दैन।
अब अन्त कहाँ लाग्छ?
अन्त कहाँ लाग्छ अहिले? एकैछिन सबै लगाउने मतलब
एकैछिनमा सबै लगाऊ।
टाउको त्यस्तो धेरै नलगाउ न, यहाँ पनि लाग्छ, यसरी यसरी लाग्छ मेरो त।
ए हो,
अँ नलगाउ न पागल।
गुड। अनि अन्त कहाँ कहाँ लाग्छ?
त्यो हातको
अन्त कहाँ कहाँ लाग्छ? एउटा
भन्दैन सबै, बिस्तारै बिस्तारै भन्छु।
एउटा यता यता लाग्छ, एउटा यता यता लाग्छ, अरू कहाँ लाग्छ?
अरू खै अब ल ए यो यार, अब लगाऊ, अब लगाऊ। ओए ल यति भयो, ल ल ल कुरा गर, कुरा गर।
लभ पऱ्यो, लभ पऱ्यो। यसरी जिस्किँदा जिस्किँदै पर्ने त हो नि, रोमान्स हुने नै यसरी हो। सुरु सुरुमा नयाँ नयाँमा
म काउकुची लगाउँछु क्या
चलेको जस्तो जिस्केको जस्तो गरेर छामछुम कार्यक्रम के।
कस्तो बच्चा छ, एकचोटि लगाए पुगिहाल्छ नि यार,
लास्ट एकचोटि,
ऐसा त मैंने बहुत बार किया है।
खाना त एकचोटि खाए पुग्छ।
दुईचोटि खानुपर्छ बिहान।
लास्ट मजा आउँछ,
यो त मार्छ यार काउसी लगाएर, कस्तो ताकत हो यार यसलाई। तिमी जिम जान्छ क्या तिमी?
जिम जाने ज्यान मेरो नगइकनै छ।
खै नगइ नै छ।
मेरो हातको नकल्स हेर न, तिम्रो भन्दा ठुलो छ।
ओ मेरो तिम्रो भन्दा ठुलो छ।
ल ल हेर, यस्तो सार्प छ हेर न,
पछि झगडा भयो त ठिक छ, राम्रो छ। पछि कोही झगडा गर्न आयो भने ड्याङ्ग हान्ने, दुइटै मिलेर हान्ने होइन, त्यो मन्दिरबाट त्यसलाई पनि हान्दैन।
भुवाकै हाल्छ नाकतिर होला। मन्दिर डक्टर को को आउँछ सबलाई हान्ने, एक्सरे सबलाई लाइन नै लाएर ब्राउन ब्राउन रविना दोकान तैँदैन भनेर भ्वाक्का चुइँ उठ्छ अनि है।
ठिक छ। कस्तो दुख्यो, कति हाँस्यो, कति कति हाँस्यो। ठिक छ।
के भने मैले भरे
के भन्नु तिमीले कागती लाग्यो भनेको?
ध्यानै छैन, गएसम्म काउकुची नै ध्यान भयो।
हान्ने भने दुइटै लगाएर कति हान्ने यार, जस्ट चिनी चार
कसलाई हान्ने भने मैले? कसलाई हान्ने भने?
मलाई नहान्ने भने हो, डक्टर उसलाई हान्ने भने,
किन हान्ने भने?
धेरै बोलेपछि हान्ने भने हो।
रविनालाई धोका दियो भने चाहिँ हान्ने भने हो
मलाई हान्ने? म कहाँ धोका दिन्छु त?
मन्दिप र डक्टरलाई।
अँ ल ल ल यार नगर न यार, कस्तो मान्छे यार, एउटै काम छ क्या तिम्रो?
अब त काउकुची कसलाई गर्ने हो?
तिमी के अरे स्कुलमा नगर न एकैछिन, कति मजा।
कस्तो मजा आउँछ क्या
ठिक छ।
सुरु सुरुमा मजा आउँछ जिस्किँदा, छुन पाउँदाखेरि, एकअर्काको बडीमा टच गर्न पाउँदा
तिम्रो त्यो अनुहारको एक्सप्रेसन हाँस मजा लाग्छ क्या।
अनि अर्को कुरा,
मजै आउँछ।
काउकुची
एउटा कुरा क्या, त्यो बच्चा पनि यस्तै थियो।
त्यही भयो यिनीहरूलाई।
काउकुची
मान्छे यार, ओए
काउकुची
झ्याप्ले
झ्याप्ले कहाँ हिँडिसक्यो, झ्याप्ले र जोया बाहिर खाना खान।
यो पागल भइसक्यो।
ल हेर्नु त्यहाँ यी जिस्किने बहानामा एकअर्काको हात समातेका छन्। बडी टच त कति हो कति आज देख्नु भएको छ नि बडी टच। सुरु सुरुमा यस्तो यस्तो गरेर लभ पर्ने हो कि यस्तै हुन्छ सुरु सुरुको लभमा।
अब लाउँदिनँ म।
मैले त स्कुलतिर हुन्थ्यो यस्तो, मेरो यस्तो खालको लभ त कसम
बस्छु।
म हात दुख्यो भन्छ अनि।
17-18 वर्षको हुँदाखेरि यस्तै यस्तै लभ टन्नै गरियो जे होस् स्कुलतिर। ल एनिवे गाइज, आजको एपिसोड ठिक ठिकै थियो, बोरिङ पनि थियो। अब के भन्नु, अब सकेसम्म त बोरिङ पार्ट काटेको छु, काट्दाखेरि पनि त्यो काटेकोमा पनि कति चिज त बोरिङ परेको छ। आइनु अब के नसकिन्जेल यसरी नै अब के भन्नु। अहिले भ्युज पनि त घटेको नि द बसको होइन र त्यो, किनकि हेर्न बाँकी नयाँ चिज केही भएन। मान्छेले अब एन्ड हुन्छ भनेको एन्ड हुन्छ भनेर भन्दा पनि एन्ड नभएपछि चाहिँ अब के हुन्छ त, मान्छेको इन्ट्रेस्ट अटोमेटिकली कम हुँदै जान्छ। त्यही भएको हो। अब हाम्रो पनि अहिले कम भएको छ। अब हामी जस्ट के को इन्तजारमा छौँ भने हामी फिनालेको एपिसोडको लागि चाहिँ इन्तजार छौँ। अब हेर्नु न फेरि फिनालेको एपिसोड आउने बित्तिकै ह्वात्तै भ्युज बढ्छ, त्यो त ग्यारेन्टी नै हो। किनकि अहिलेको एपिसोडहरू नहेरे पनि खासै फरक नपर्ने खालको नै छ। रविना र तक्लेको बन्डिङको लागि मात्रै हेर्ने हो हेऱ्यो भने, नत्र खासै नयाँ केही पनि भएको छैन। ल आजको लागि यति नै भयो। I love you all, see you in my next videos.
Mr. Nepali Boy.